50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
प्लस game जितेर पनि होला।
जितेर पनि होला त्यो होइन।
हिजै हो क्यारे होइन, सोमपाल ब्रदरले पुरा केएफसीको बोर्डै फुटायो। तपाईँलाई थाहा छैन यो एनपीले गरेर कतिवटा आन्दोलन सरे थाहा छैन तपाईँलाई?
नेपालको लागि मलाई त थाहा छैन, तर सरे भन्ने चाहिँ त
थाहा छैन, थाहा छैन। खासै फ्यालेको चाहिँ किन तपाईँलाई? सबै छ त, हाइट साइट बडी सडी सबै छ त।
नै। अब रनिङमा फेल भएँ, अब कस्तो भयो कि भन्नुपर्छ
ए मैले चाहिँ मेरो चाहिँ लाटो दिमागले चाहिँ के सोचेको थिएँ भने एउटा के हुन्छ नि, हरेक वर्ष चाहिँ ल यति खेलाडीहरूले चाहिँ अडिसन दिने, अडिसन दिने भए गेम देखाउने, अनि त्यहाँबाट चाहिँ सेलेक्टरले चाहिँ सेलेक्ट गर्ने हो कि जस्तो चाहिँ मलाई फिल भयो।
होइन।
सरी है, सरी, मैले सबै महँगो भएर हेर्नु त, ए सुन्नु गर्नुभयो क्या तपाईँले महँगो भन्ने बित्तिकै।
ल सोच्नु त। नै नै। अब त्यसपछि अब हामी पहिला बस्ने चाहिँ अब सुन्धारा बस्थ्यौँ, अब बिस्तारै बिस्तारै त्यसपछि हयात बस्यौँ, अहिले मेरिट बसिरहेको छौँ भनेपछि क्रिकेट राम्रो भएर त त्यहाँ बसेको हो नि त। नत्र त हामी त अब सुन्धारादेखि अब कहाँ भन्नु, अरू कहाँ जान्थ्यौँ, गौशालातिर पुग्थ्यौँ होला कि भनेर अब राम्रो भयो नि त है।
अब मैले त लास्ट लो एकदम याद भएको चाहिँ हाम्रो गुलसनजीको हो।
हो नै नै बिचरा अब त्योभन्दा अगाडि हजुरले हेर्नुहुन्थ्यो होला, मेरो पनि थियो है।
गुलसनजीको त्यो एउटा चाहिँ होइन, सबसे तर हिट गरेको चाहिँ त्यो थिएन, त्यो अलमोस्ट जितिसकेको म्याच थियो नि त्यही।
मेबी त्यहाँको मान्छेहरू त गाली गऱ्यो होला हामीलाई, त्यहाँको मान्छेलाई क्रिकेट भनेर थाहा छैन फेरि युएसमा त्यस्तो।
अर्को स्टुपिड क्वेसन सोध्नु एउटा, नयाँ बल कि पुरानै बल चाहिँ किन खेल्दैन त नि? हिजोको खेलेको बलले आज किन खेल्दैन खासमा? चिटिङ हुन्छ भनेर?
त्यो बल पुरानो भइहाल्छ नि त फेरि, अब नयाँ बल चाहियो नि त अब।
ए भनेपछि भाउजूको पैसा चाहिँ अस्ट्रेलिया जानु भएको थियो क्या तपाईँ खासमा?
नै
होइन साह्रै राम्रो। पहिलेदेखि यस्तो कि 15 जनासँग हिँड्न थालेपछि।
अहिले पहिला पछि जस्तो भएको पहिला।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question र यसको मेन स्पोन्सर रहेको छ Silver Six warm oil. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1 डिसेम्बरदेखि 31 जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स। त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs. Roll भयो त हामी अफिसियली। सुरुमा त धेरै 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 हजुरलाई धन्यवाद, because यस्तो बिजी मुभमेन्टमा पनि तपाईँ आइदिनु भयो अविनाशजी।
बिजी टाइम, Thank you.
होइन, I mean
र अहिले नि त्यो निन्द्रा लागिरहेको छ कि मेबी अब त्यो थकाइले गर्दा नि होला। सुकुटी गर्थेँ मैले, ट्याक्सीमा पनि एउटा निन्द्रा त पुगेर आएको म।
है, मतलब होल टिमै जानुभएको थियो तपाईँहरू?
टिमै गएको।
जस बिच बिचमा भइरहन्छ यस्तो अलिकति ऊहरू इन्टरटेनमेन्ट के भन्छ त्यसलाई, हो, प्लस गेम जितेर पनि होला।
भइरहेको छ, हाम्रो चाहिँ भइरहेको छ टिममा चाहिँ। जितेर पनि होला त्यो होइन। एउटा हाम्रो टिमले नि भन्दै थियो कि साथीहरूको टिमले, अब तिमीलाई त रमाइलो होला जितिरहेछौ, अब हामीलाई मात्रै गाह्रो भइरहेछ भन्दै थिएँ। जित्यो भने चाहिँ खुसी हुन्छ, अब हाऱ्यो भने चाहिँ अलिकति।
I can only imagine, I mean हजुरहरूको त्यो ग्राउन्डमा त्यो हुन्छ नि त्यो प्रेसर कसरी झेल्नुहुन्छ यार तपाईँहरू। म त I mean हजारौँजनाले हेरेर हुन्छ, त्यसमाथि त्यो प्रेसर हुन्छ नि बलिङ गर्दाखेरिको त्यो अस्ति त 4 विकेट लिनुभयो, बधाई छ बधाई छ बधाई छ होइन, त्यति बेलाको मोमेन्ट फेरि छुट्टै हुन्छ होला है।
Thank you
तर होइन, योभन्दा अगाडि म तपाईँलाई एप्रिसिएट चाहिँ गर्न चाहन्छु, because NPL चलिरहेको छ अहिले, त्यो पनि म्यासिभ रूपमा चलिरहेको छ होइन। अनि तपाईँलाई मैले मेसेज गरेँ तर अनि सर्ट नोटिसमा तपाईँ आइदिनु भयो, त्यसको लागि उहाँलाई जोरदार ताली दिउँ।
thank you.
Thank you so much, because भनौँ न अहिले त मान्छे मोर फोकस गेममा पनि हुनुहुन्छ होला, तर सर्ट टाइम निकालेर आइदिनु भयो, thank you so much होइन। सो त्यति भन्दै अब एनपिएलकै कुरा गरौँ, के भइरहेछ भन्नुहोस् त?
एनपिएलको त हजुरले हेरिराख्नुपर्छ, माहौल एकदमै एकदमै तातेको छ।
एउटा गेम छुट्याएको छैन मैले।
अब मेन त हाम्रो टिमले धेरै राम्रो गरिरहेछ है, धेरै नै राम्रो गरिरहेछ टिमले।
धेरै धेरै अति बल गरिरहेछ
हाम्रो चाहिँ अब मेन भनेको नेपाली प्लेयरहरू चाहिँ राम्रो पर्फर्मेन्स गर्दैछ हाम्रो टिममा चाहिँ, त्यसको लागि चाहिँ एकदमै खुसी छु म चाहिँ।
है। पर्सनली हजुरको चाहिँ भनौँ न यसपालिको पर्फर्मेन्स राम्रो भइरहेछ होइन। सो हजुर चाहिँ आफूले आफूमा चाहिँ कतिको खुसी हुनुहुन्छ यो सिजन चाहिँ?
खुसी नै छु, बट जित्यो भने चाहिँ झन् खुसी हुन्छु। फाइनल जित्यो भने, अहिलेसम्म त जे होस् जितिरहेको छौँ, फाइनल जित्नु छ, त्यसपछि चाहिँ अलिक खुसी नै हुन्छु भनौँ।
है,
तर अहिले चाहिँ अलिअलि मात्रै खुसी छु, त्यसपछि धेरै खुसी हुन्छु फाइनल जितेपछि, किनभने लास्ट टाइममै हामी फाइनल हारेको हो नि त।
किन फाइनल मेन टार्गेट चाहिँ है? कस्तो हुन्छ होला है फाइनलमा है?
फाइनल हारेपछि चाहिँ टेन्सन हुन्छ, निन्द्रा लाग्दैन।
तपाईँहरूको चाहिँ हुन्छ कि हुँदैन? अब मलाई ठ्याक्कै थाहा चाहिँ छैन, तर तपाईँहरूको हुन्छ नि यो सिजनमा यति गेम चाहिँ हार्यो भने हामीलाई मतलब हुँदैन भन्ने टाइपको त्यो क्यालकुलेसन हुन्छ, एभ्री गेम चाहिँ जित्नै पर्छ नि
नै त्यस्तो चाहिँ हुँदैन, एभ्री गेम जित्नुपर्छ भनेर हुन्छ हाम्रो चाहिँ।
है?
हजुर।
त्यो ग्राउन्डमा चाहिँ छ नि हजुरहरूको, मलाई त्यो चाहिँ अस्ति पनि हिजै हो क्यारे होइन, सोमपाल ब्रदरले पुरा केएफसीको बोर्डै फुटायो, मैले त्यो हेरिरहेको थिएँ। तर अब त्यो एग्रेसन के अब त्यो हुन्छ नि, त्यो ग्राउन्डमा कतिको प्रेसर हुन्छ ब्रदर?
ग्राउन्डमा प्रेसर खेल्दाखेरि चाहिँ त्यस्तो प्रेसर चाहिँ हुँदैन है, त्यो क्राउडको त्यसो अब मान्छेहरूले जस्तो बाहिरदेखि हुन्छ त्यो प्रेसर चाहिँ हुँदैन। तर अब जस्तो मानौँ पहिला ब्याटिङ गरिरहेको छौँ भने हामीले चाहिँ एउटा टार्गेट राम्रो दियो भने बलरलाई चाहिँ सजिलो भयो नि त बलिङ गर्न नि। If com target छ भने बलरलाई प्रेसर हुन्छ फेरि, कि अब चाहिँ हामीले भनौँ हामीलाई अब हजुर अब हाम्रो ब्याट्सम्यानहरूले चाहिँ अब मानौँ हाम्रो 150-60 टार्गेट या 140 टार्गेट दिएछ, बलरहरूले त डिफेन्ड गर्नु पऱ्यो नि त।
तपाईँहरूको कम टार्गेट छ, मतलब तपाईँहरूले चाहिँ कम टार्गेट दियो भने चाहिँ
अब त्यसपछि अलिकति प्रेसर चाहिँ हुन्छ, अब यो झन् पावर प्लेमा झन् रन गयो भने त टेन्सन फेरि बढ्यो, कसरी अब पछाडि रोक्नु पऱ्यो रन। अब त्यही हिसाबले चाहिँ प्लान गर्नुपर्छ कि सकेसम्म चाहिँ रन नदिउँ ओभरमा।
या आफूले चाहिँ बिग टार्गेट दिउँ भन्ने टाइप्सको, आफ्नो टिमबाट चाहिँ बिग टार्गेट दिउँ।
हजुर, एटलिस्ट हाम्रो ब्याट्सम्यानहरूले चाहिँ एउटा टार्गेट चाहिँ सेट गरौँ कि हामीले चाहिँ कति रन बनाउँदाखेरि चाहिँ हाम्रो बलरहरूलाई चाहिँ सजिलो हुन्छ भनेर।
यसपालिको सिजन कतिको स्पेसल छ हजुरलाई चाहिँ
मलाई त एकदमै स्पेसल छ। अब म अस्ट्रेलियामा थिएँ, त्यहाँ खेलिरहेको थिएँ, अनि त्यो हेर्दाखेरि म कतिखेर चाहिँ नेपाल गएर चाहिँ ग्राउन्डमा जाऊँ जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ।
है?
अब यहाँ आएँ, यहाँ आएर जब प्याराफिटहरू हेरेँ अनि लाइट हेरेँ, त्यसपछि चाहिँ अब एकदमै खुसी भएँ कि अब चाहिँ नेपाल क्रिकेट चाहिँ अब झन् धेरै नै माथि गइसकेछ भन्ने चाहिँ फिल भयो मलाई चाहिँ।
खेलाडीहरूको त स्ट्यान्डर्ड त माथि नै थियो, धेरै नै माथि थियो।
राम्रो छ
फाइनली एउटा कस्तो लाग्छ कहिलेकाहीँ हुन्छ नि, यस्तो बवाल गरेर पनि देशमा चाहिँ एउटा राम्रो स्टेडियम नहुँदाखेरिको त्यो बेलाको, अहिले त अब राम्रो छैन, त्यति बेला चाहिँ हजुरहरूलाई कस्तो हुन्थ्यो भनौँ न, जस्तो कि एउटा खेलाडीले राम्रो ग्राउन्ड पाउनु भनेको त धेरै राम्रो होइन र
हजुर, धेरै राम्रो हो। अब टुर्नामेन्टहरू आइरहेको हुन्छ न, प्रिपेरेसनको लागि त कहाँ जानु पर्यो, अब जस्तो हामीहरू चाहिँ इन्डिया गइरहेको हुन्छौँ नि त ट्रेनिङको लागि कति टिमहरू।
ट्रेनिङको लागि? ए हो र?
अहिले एनपिएल भन्दा अगाडि नै कति टिम त इन्डिया ट्रेनिङ गर्न गइरहेको थियो नि, किन लाइट छैन नेपालमा, हामी लाइटमा खेलिरहेछौँ भनेर इन्डिया ट्रेनिङ गर्न नि गएको थियो कति टिमहरू चाहिँ। त्यसले गर्दा अब इफ हामी लाइटमा खेलिरहेछौँ, अब लाइटहरू सबै हामीलाई चाहिँ सबै फेसिलिटीहरू नेपालमा छ भने मेबी कुनै टिम हामीहरू चाहिँ अब भोलिको लागि बाहिर जाँदैनौँ जस्तो लाग्छ कि ट्रेनिङ गर्न।
ए
हामी यहीँ ट्रेनिङ गर्छौँ नि त भोलिको लागि। हामी अब if Australia खेल्न गइरहेछौँ भने चाहिँ हाम्रो अस्ट्रेलियाको विकेट पनि यहाँ हुनु पऱ्यो नि त। कति कन्ट्रीमा त्यस्तो हुँदो रहेछ क्या, इन्डिया
यो मलाई थाहा थिएन तपाईँले भनेको कुरा, इन्डियामा ट्रेनिङ गर्नु जान्छु भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
थाहा थिएन हजुरलाई?
अँ,
अहिले एनपिएलको कति टिम इन्डिया गएर ट्रेनिङ गरेर आएको नि
जस्ट because नेपालमा प्रपर ट्रेनिङ गर्ने ठाउँ नभएर।
लाइट नभएर, लाइटमा अब त्यो लाइटमा ट्रेनिङ गर्नु पऱ्यो नि त त्यसको लागि।
ए भनेपछि यो मतलब लाइट हालौँ लाइट हालौँ भने यतिको लाइट हालेर मात्र पनि नहुने चाहिँ खेलाडी त्यसमा एडजस्ट पनि हुनु पऱ्यो मेनली।
हो, हुनु पऱ्यो नि त। अब त्यो थाहा नै हुँदैन, अब बल आइरहेको छ, त्यो लाइटले एकदमै गाह्रो हुन्छ चाहिँ त्यो गर्न चाहिँ, उसलाई हेर्न चाहिँ।
त्यस्तो के के किसिमको चाहिँ ट्रेनिङ हुन्छ त्यो चाहिँ खासमा त्यसमा फ्लड लाइटमा खेल्ने चाहिँ?
त्यसमा चाहिँ अब नै खेल्ने बानी भयो नि त लाइटमा। अब कतिजना प्लेयरको त फर्स्ट टाइमै हो नि त नेपालमा अब लाइटमा खेल्ने त, त्यसले गर्दा त्यो बानी बसाल्न चाहिँ जानुपर्छ जस्तो लाग्छ।
त्यो कहिलेकाहीँ क्याच छुट्ने लाइटले गरेर पनि हुन्छ है?
हुन्छ नि त, गाह्रो हुन्छ त्यो, ठ्याक्कै लाइटको अगाडिदेखि आउँछ कि बलै देख्दैन, त्यति गाह्रो हुन्छ।
है है, टिभीमा हेर्ने चाहिँ ल यार यति पनि किन नसमातेको भनेर पुरै बिच्किरहेको हुन्छ नि।
त्यस लास्ट टाइम मेरो उता वर्ल्ड कपमा पनि क्याच छोडिदियो कुशलले कि, अब लाइटमा त्यो फिल्डिङ गर्दा देखिदेखिन अब के भन्ने, अब के रिसाउनु भएन
ए हो र? कतिको रिस अब त्यो हामीले रिप्लेमा देखिरहेको हुन्छ नि जस्तो
नै। रिस त उठ्छ, अब मैले नि क्याच छोड्छु कहिले काहीँ होइन, अब अरूलाई पनि रिस उठ्छ, रिस चाहिँ उठ्छ।
है है।
क्याच छोड्यो भने चाहिँ अब इजी क्याच छ भने चाहिँ अब रिस उठ्छ, अब अलिकति एफर्ट लगाइरहेको छ, क्याच टाढा छ भने चाहिँ it's okay होइन, उसले आफ्नो मेहनत आफ्नो दियो नि त 100%। तर इजी क्याच छोड्यो भने चाहिँ अलिकति चाहिँ रिसै उठ्छ, रिस उठ्छ।
के ड्रेसिङ रुममा झगडै हुन्छ त।
झगडा त हुँदैन, त्यो ग्राउन्डभित्र मात्रै हो त। एकछिन ग्राउन्डभित्र भयो भने साले तैँले त्यसले गर्दा मेरो एउटा विकेट त्यो भयो, मिस भयो, क्याच गर्न सक्दैन भन्ने चाहिँ हुन्छ।
अहिले यो ऊ माइक पनि राखेको रहेछ नि त तपाईँहरूको, त्यो माइक पनि राखेको रहेछ नि त, विकेट किपर बोलेको सब सुनिन्छ नि।
हजुर हजुर, अहिले त्यहाँ बोलेको सबै कुराहरू सुनिँदो रहेछ।
तपाईँलाई थाहा छ त्यो?
भने थाहा त थियो होला, तर
थाहा त थियो, तर त्यो नजिक गएर चाहिँ बोल्दैनौँ हामी, अलिकति टाढा गएर बोल्छौँ।
जस्तो पर्सनली मलाई चाहिँ जस्तो सिजन 1 पनि हामीले हेरेको, त्यसमा त घाँसमा बसेर हेऱ्यौँ होइन, तर यसपालि अनि हामी सेकेन्ड गेम हेर्न गएको थियो विराटनगर र पोखराको होइन।
हजुर
म एज एन अडियन्स आफैलाई पनि क्या होइन, त्यो प्याराफिटमा बसेर हेर्दाखेरि, त्यो फ्लड लाइटको तल बसेर हेर्दाखेरि इमोसनलै भयो। इमोसनल भनेर अब आँसु नै त झरेन होइन, तर एज अ फ्यान होइन, क्रिकेटको फ्यान भएको कारणले गर्दाखेरि चाहिँ त्यो लेभल अप भएको देखेर होइन, प्लस I think हाम्रो एनपिएलको त्यो ऊ पनि भ्यालुएसन पनि बढेको छ होइन, अहिले इन्टरनेसनली रिकगनाइज भएको छ होइन।
हजुर,
अब एज अ फ्यान म आफै यति इमोसनल भयो भनेदेखि तपाईँहरूले त सिजन 1देखि अब दुईवटा मात्रै सिजन भयो होइन, तर कम्पेयरै गर्ने हो भने सिजन 1 र सिजन 2 भने सिजन 1 अहिले जुन लेभलको फेसिलिटी या स्ट्यान्डर्ड बढेको सिजन 1 त्यति थिएन नि त होइन।
थिएन।
सो एज अ प्लेयर हजुर आफै प्लेयर दुइटै सिजन खेलेको कारणले गर्दाखेरि चाहिँ कस्तो चाहिँ त्यो जस्तो भन्छ होला नि त, हजुरको विदेशी प्लेयरहरूले पनि भन्छ होला नि त कि यसपालि चाहिँ बवाल भयो होला भन्दाखेरि त्यो कस्तो चाहिँ फिल हुन्छ एज अ प्लेयर क्या, मलाई त्यो चाहिँ बुझ्नु मन लाग्यो क्या मेन।
मलाई त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ। अब योभन्दा अगाडि नै हाम्रो जुन प्लेयरहरू, किन भन्नाले तिनीहरूले के भन्छन्, हाम्रो जुन नेपालमा एउटा फ्यानहरू छन् नि, उहाँहरू चाहिँ एकदमै राम्रो छन् भन्छ, फ्यान क्रेजहरू चाहिँ एकदमै क्रेजी छन् रे के।
है।
त्यो चाहिँ एकदमै खुसी लाग्छ। तिनीहरू एसोसिएटमा मलाई लाग्छ कि जुन टिमलाई बोलाउनु नेपाल खेल्नलाई तिनीहरूले नै भन्दैन के, कि त्यो फ्यान क्रेज एकदमै बवाल छ कि यहाँको। त्यसले गर्दा हरेक मान्छे चाहिँ आउन खोज्छ के।
मैले सुनेको हाम्रो फाफ डुप्लेसी पनि I think दुबईको के लिग छोडेर आउनु भयो भनेर सुनेको थिएँ मैले, T10 league कि के होइन, जस्ट मैले सुनेको कुरा चाहिँ।
त्यो चाहिँ मलाई थाहा छैन अहिले त्यो अब, तर ऊ पनि लास्टको दुई तिनवटा म्याच खेल्न आयो, फाइनलसम्म खेल्छ होला। ए फाइनल पुग्यो भने टिम चाहिँ फाइनलसम्म खेल्छ होला। अनि त्यही अनुसार चाहिँ अब उसले पनि हेर्छ नि त, अब नेपाल ऊ पनि फर्स्ट टाइम आएको छ, कतिको यहाँ फ्यान छ, कति राम्रो छ क्रिकेटको लागि चाहिँ भने मेबी अब एसोसिएटमा नेपालमा चाहिँ त्यो टपमै छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि उहाँहरूको अगाडि चाहिँ इम्प्रेसन राम्रो छ है हाम्रो नेपाली क्रिकेट या फ्यानको।
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
जस्तै भनौँ न ग्राउन्डमा हुँदाखेरि हजुरहरू हुँदाखेरि त्यत्रो क्राउडले चियर गर्दाखेरि कस्तो मुभी जस्तो लाग्दैन कहिले तपाईँ त्यो मुमेन्टहरू क्या?
मुभी जस्तो त्यस
मुभी ठ्याक्क मुभी होइन, तर त्यो मुमेन्ट इटसेल्फ कस्तो अनरियल टाइपको हुन्छ नि
ए प्राउड फिल हुन्छ त्यति बेला चाहिँ,
है।
कि अब देशको लागि खेलिरहेको छु होइन, मलाई यति सपोर्ट गर्नेछन् होइन, सबै फेरि सपोर्ट गर्ने कसले गाली पनि गर्ने हुन्छन्, फेरि गाली पनि धेरै
I think त्यो एनपिएलमा मात्र बढी हुन्छ होला, म त देश बसी देशमा त सपोर्टै हुन्छ होला नि।
नै। अब सपोर्ट त मलाई लाग्छ सपोर्ट पनि हुन्छ होइन, अब गाली नै गर्छन्, त्यो गाली गर्नु पनि अब स्वाभाविक नै हो जस्तो लाग्छ मलाई चाहिँ, किन उहाँहरूले चाहिँ धेरै आश राखेको छ नि त हामीसँग कि उसले चाहिँ राम्रो गर्छ, उसले चाहिँ राम्रो खेल्छ।
हुन्छ। ओ
अब राम्रो गरेन भने गाली, मलाई यति थाहा छ कि अब गाली भेट्ने हो, मैले के गलत गरेपछि अब नराम्रो गरेपछि गाली आउने नै हो। त्यसको लागि चाहिँ अब पहिला पहिला चाहिँ अब अलिकति गाह्रो हुन्थ्यो, तर अब चाहिँ पुरै एकदमै रेडी छु कि मलाई थाहा छ गाली आउने हो, सुन्ने हो, अब अरू केही गर्ने नै होइन।
अब चाहिँ फ्यानहरूको साइकोलोजी बुझिसक्नुभयो तपाईँले है।
बुझिसकेँ मैले अब।
तर होइन तपाईँहरूको त भनौँ न I think अब गाली गर्ने भन्दा पनि त्यो इमोसनल भएर गाली भन्नाले ए नै त होइन होइन, एज अ मैले भ्युवर्स मैले डिफेन्ड गरेको, तर कहिलेकाहीँ चाहिँ त्यो एक्सपेक्टेसन बढी हुन्छ नि त होइन।
ए उहाँहरूसँग चाहिँ अब देशको लागि खेलिरहेको छौँ होइन, अब अलिकति माथि तल गेम त हुन्छ नि। अब कुनै पनि प्लेयर अब खेल्न गइरहेछ भने त उसले त अब म हार्छु भनेर जाँदैन नि त। अब कहिलेकाहीँ नराम्रो हुन्छ, अब त्यसमा चाहिँ अब सुन्नु पऱ्यो अब गाली।
एक्ज्याक्टली, त्यो त कहिले पनि हुँदैन
अब गाली पनि कतिखेर त मुखै छाड्छन् कतिले त, ए नराम्रो, मैले यो ठाउँमा राम्रो पनि छ नराम्रो पनि छ कि,
है। त्यस्तो नगरौँ न यार साथीहरू यार। नेगेटिभ र पोजिटिभ भइहाल्छ होइन।
दुइटै छ। अब मलाई कस्तो फिल हुन्छ कि अब मैले यो चुज त मैले गरेको नि यो लाइफ त होइन, अब सबै कुरा चाहिँ मैले लिनु पऱ्यो कि।
हो हो, एक्सेप्ट गर्नु पऱ्यो भन्ने टाइपको होइन।
अब यसमा राम्रो पनि आउँछ नराम्रो पनि आउँछ मलाई, त्यसको लागि चाहिँ रेडी हुनु पऱ्यो। त्यसको लागि रेडी भइसकेको छु अब।
होइन, तर एज अ भ्युवर्स मैले डिफेन्ड गर्नु पर्दाखेरि चाहिँ लास्टै मन पराउँछन् क्रिकेट प्लेयरहरू होइन है।
एकदमै मन पराउँछन् अहिले,
यो कस्तो भइदियो भने I think Dashain तिहारमा पनि यस्तो सेलिब्रेसन हुन्छ होला, तर जुन लेभलको अहिले यो एनपिएलले एउटा सबै नेपालीलाई एक ठाउँमा ल्याइदिएर एउटा त्यो ठुलो एउटा सेलिब्रेसन जस्तो भएको छ नि, यो चाहिँ तपाईँलाई थाहा छैन यो एनपिएलले गरेर कतिवटा आन्दोलन सरे थाहा छैन तपाईँलाई?
फेस्टिभल जस्तो भयो नि त यो त नेपालको लागि। मलाई त थाहा छैन, तर सरे भन्ने चाहिँ त
थाहा छैन, थाहा छैन अहिले। एन्ड धर्म ल यो चाहिँ मलाई तपाईँलाई फिल हुन्छ कि भन्नु त, अहिले यो नयाँ सरकार के के आएको छ होइन, अब कति अपडेट हुनुहुन्छ हजुर होइन, आन्दोलनहरू हुने कुराहरू थियो क्या, तर एनपिएलले गर्दाखेरि को जाने त आन्दोलन, सब क्रिकेट हेर्न आएछ अनि।
हजुर। तर एउटा क्रिकेटले गर्दा जोडेको पनि छ नि त, मान्छेहरूलाई अब जो अब भन्नुभयो नि आन्दोलन गर्न को जान्छ क्रिकेट हेर्न जाऊँ भनेर, त्यो पनि एउटा राम्रो हो नि त।
राम्रो हो नि होइन? मान्छेहरूले चाहिँ एकदमै त्यो भन्छ नि हार्डकोर फ्यान क्या, जस म्याचै यो हुन्छ नि झन् अब नेपाल भर्सेस अरू देश भएको बेला त मलाई अहिले लाग्छ हामी लास्ट टाइम तपाईँहरूको वर्ल्ड कप हुँदाखेरि टुडे खेलमा प्रोजेक्ट ल्याएर देखाएको थिएँ मैले, यति क्रेजी भएको थियो, यति क्रेजी भएको थियो।
ए अँ मान्छेहरू एकदमै अहिले नेपालमा चाहिँ एकदमै बढेको छ क्रिकेटमा चाहिँ होइन। अनि राम्रो पनि भइरहेछ नि त क्रिकेटले अब ब्याक टु ब्याक।
सोच्नु भएको थियो अहिलेको भन्दा 10 वर्ष अगाडि सोच्नु भएको थियो यस्तो माहौल हुन्छ क्रिकेट? अनि 10 वर्ष अगाडि क्रिकेट मन पराउनु त थिएँ, तर अहिले जुन हिसाबको त्यो क्रेज बढेको छ कहिले इमेजिन गर्नुभएको थियो यो लेभलको स्टेडियम, यो लेभलको क्रेज?
नै अब 2014मा खेलेको लास्ट टाइम वर्ल्ड कप है। अब त्यसपछि हामी 2024मा खेलेको के,
तपाईँले 19मा डेब्यु गर्नुभएको अरे होइन?
19मा डेब्यु गरेको मैले। तर मलाई के लाग्छ कि मैले कतिजना भन्छु कि हामीले चाहिँ क्रिकेटमा हामीले राम्रो गर्नु छ भने चाहिँ हामीले हरेकचोटि वर्ल्ड कप खेल्नुपर्छ क्या। फेरि त्यो ग्याप चाहिँ राख्नु भएन के, मान्छेहरूले बिर्सिन्छन्। अनि हामीले चाहिँ ओडिआईको वर्ल्ड कप पनि खेल्नुपर्छ जस्तो इफ हामीले चाहिँ राम्रो गर्नु छ। सो अनि मैले चाहिँ कस्तो फिल भयो, राम्रो मान्छे अब क्रिकेट बुझेको मान्छे चाहिँ अब आउनुभयो नि त पारस दाई। पारस दाईले आएर चाहिँ एटलिस्ट कति कुराहरू सजिलो भयो नि त हरेक कुरामा। त्यो पनि सबै बुझ्नुपर्छ उहाँले, प्लेयरको पीडा त बुझ्नुपर्छ नि त, उहाँ पनि आफै खेलेर आउनुपर्छ नि त।
किन सबै बुझ्नु भएको छ उहाँले?
अब त्यसले गर्दा एउटा पोजिटिभ त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ। क्रिकेट चेन्ज
के म्यासिभ चेन्ज चाहिँ के भएको जस्तो लाग्छ पारस आएपछि हजुरहरूलाई एज अ प्लेयर पनि एज अ ओभरअल क्यानमा चाहिँ
अब चेन्ज भएको छ मलाई लाग्छ कि अब केही पनि कुरा गर्नु छ भने चाहिँ अब डाइरेक्ट पारस दाईसँग कुरा गर्न मिल्यो नि त। दाई राम्रो छ, दाईले चाहिँ बुझ्नुहुन्छ नि त सबै कुराहरू, प्लेयरको पीडा चाहिँ बुझ्नुहुन्छ, यति चाहिँ थाहा छ मलाई दाईले।
रिलेसन कस्तो छ हजुरहरूको चाहिँ?
त्यसको लागि चाहिँ एकदमै राम्रो छ।
जस्तो तपाईँहरूलाई कुनै समस्या पऱ्यो भनेदेखि
समस्या परेपछि चाहिँ दाईलाई मेसेज या फोन गर्ने हो।
पहिला चाहिँ कस्तो हुन्थ्यो पारस दाईभन्दा अगाडि चाहिँ?
त्यति बेला पनि ठिकै थियो, तर अब त्यो चाहिँ एउटा वे म म्यानेजरको त्यसमा जानु मिल्थ्यो नि त। तर अहिले चाहिँ स्टिल राम्रो छ। पारस दाइले जे होस् गर्न चाहिँ टिमले नै गरेको हो, यो क्यानले नै गरेको हो होइन। अब एउटा खेलेको मान्छे आएपछि अलिक सजिलो भयो नि त।
तर भनेपछि मतलब प्रपर तपाईँहरूले के भइरहेछ चाहिँ हाम्रो पारस दाइले चाहिँ मजाले बुझ्नुहुन्छ है।
मजाले बुझ्नुहुन्छ दाइ,
एज अ पारस दाई एज अ ह्युमन बिङ चाहिँ कस्तो हुनुहुन्छ? मैले त भेटेको छैन, तर हजुरहरूको कस्तो रिलेसन है?
राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ।
हजुरले त उहाँहरूको गेमहरू त हेर्नु भएको होला पहिला,
सँगै खेलेको दाइको क्याप्टेनसिप पनि खेलेको छु म, एकदम
एज क्याप्टन कस्तो हुनुहुन्छ दाइ चाहिँ?
कुल।
हो?
मलाई म उता मलेसियामा दाइसँग खेल्दाखेरि दाइले चाहिँ कहिले पनि त्यस आएर यो बल गर्नुपर्छ है, यस्तो गर्नु, एउटा कुरा भन्नुभयो, तिमीलाई कुन बल फाल्नु मन छ तिमी त्यो फाल, तिम्रो आफ्नो बेस्ट बल फाल, केही नसोच, तिमीलाई के गर्नु मन छ त्यो गर, सिधै छोडिदिनु भयो नि त। अब त्यसपछि म फ्री भयो नि त, मलाई के गर्नु मन छ भनेर। अब त्यो चाहिँ अलि त्यो दाइको त्यो क्याप्टनसिपमा चाहिँ रमाइलो हुन्थ्यो,
लिडरसिप क्वालिटी राम्रो छ पारस दाइको।
राम्रो छ।
कति कति दाइले छोड्यो, कति भयो पारस दाइले छोड्यो?
Maybe 3 to 4 4 4 5 years भयो होला।
4-5 वर्ष भनेर। तर I think 2014को वर्ल्ड कपमा त हजुर हुनुहुन्थेन होला।
नै थिएन।
त्यो मुमेन्ट त I think मलाई अहिले याद छ, म त्यति बेला कति 12 क्लासमा थिएँ है। फर्स्ट टाइम नेपाली वर्ल्ड कप खेलेको रे भन्दाखेरि एज अ फ्यान त यस्तो भयो, तर तपाईँ त क्रिकेट लभर हुनुहुन्थ्यो, मतलब खेल पनि रहनु भएको थियो होइन? त्यो मुमेन्ट कसरी सम्झिनुहुन्छ तपाईँले first time Nepal world cup खेलेको चाहिँ?
मैले त्यति बेला हेर्न चाहिँ हेरेको थिएन। अब त्यति बेला म इन्डियामा खास खेलेको हो। अनि अब ठ्याक्कै अब 14-15मा म नेपाल आएको थिएँ होला।
थाहा थियो तपाईँलाई भगिरा भइरहेछ भने चाहिँ अफकोर्स।
त्यो नेपालले वर्ल्ड कप खेल्यो भनेर त्यसपछि अब नेपालमा खेल्न थालेँ। अनि खेल्दा खेल्दा अब खास त म आर्मी बन्न आएको थिएँ नेपाल, अब कहाँ पुऱ्यायो थाहा नै छैन।
आर्मी बनाउनु भयो तपाईँ?
म त आर्मीको लागि आएको थिएँ नि नेपाल, म त अब यस्तो प्रोफेसनली प्लेयर थिएन क्या।
खै एकचोटि यो कुरा गरेर के हजुरको जर्नी के हो त खासमा? हजुर इन्डियामै जन्मिनु भएको कि?
इन्डिया जन्मेको, मम्मा पनि इन्डिया।
ए हो र? अँ
अनि म नेपाल आउँदाखेरि चाहिँ आर्मीको लागि आएको थिएँ कि इन्डियन आर्मीको आउँछ नि त लिन, कति नागरिकता बनाएर अनि इन्डियन आर्मीको लागि गएको, तर सिलेक्ट भएन इन्डियन आर्मीमा।
अँ अँ
त्यसपछि यत्तिकै क्रिकेट खेल्न स्टार्ट गरेको, खेल्दा खेल्दा अब यहाँसम्म पुगेँ।
त कति वर्ष हुनुहुन्थ्यो र तपाईँ?
म त्यति बेला 17
17 हुनुहुन्थ्यो। खेल्न चाहिँ इन्डियाबाटै सुरु गर्नुभएको थियो
त्यस्तो प्रोफेसनली खेल्दै थिएन।
भन्दा इन्डियामा यति पनि गल्ली क्रिकेट भन्ने भइरहेछ।
त्यो क्रिकेट त अब इन्डियामा धेरै छ नि त, यत्तिकै टाइम पासको लागि खेल्थेँ।
ए भनेपछि तपाईँ के भन्छ यसलाई अब यो के भन्छ त्यो ठ्याक्क शब्द आएन, तर झुकेर त भन्न मिल्दैन भन्न चाहिँ, तर यो के भन्छ लाइफले अर्को एउटा पाटो समातेर तपाईँ चाहिँ मिसडिरेक्ट भयो, मिसडिरेक्ट त तर अर्को डिरेक्सनमा हिँड्नुभएको तपाईँ।
हजुर, अर्को ठाउँमा पुगेँ, अब जे राम्रो भयो नि त।
धेरै राम्रो हुन्थ्यो त होइन तपाईँ भन्दा।
होइन। अब आर्मीको लागि गएको थिएँ, अहिले स्टिल एपिएफमा पनि छु, त्यो पनि भयो, अनि क्रिकेटर पनि भयो।
ए अहिले पनि हुन्छ। ए हो, मैले ड्रेस देखेँ तपाईँको।
अब जे होस्, अनि त्यहाँदेखि एउटा कुरा सिकेँ कि मैले, लाइफलाई के त्यो सिम्पल राख के, हजुर जति सिम्पल लाइफलाई राख्नुहुन्छ नि त्यति राम्रो हो कि होइन।
के के के
सिम्पल आफ्नो बाटो जान्छ कि म नै यो गर्छु, म यस्तो गर्छु, म उस्तो, केही पनि राख्नु भएन के, सिम्पल जानु, सिम्पल राम्रो हुन्छ के।
सही हो। धेरै एक्सपेक्टेसन राख्नु भएन भन्ने टाइप चाहिँ। हजुर एक्लै आउनुभएको थियो इन्डियाबाट चाहिँ नेपाल कि कोही हुनुहुन्थ्यो नेपालमा?
नेपालमा चाहिँ म नेपालगञ्ज बसेको थिएँ दाईहरूकोमा, मेरो ठुलो मम्मीहरू हुनुहुन्थ्यो त्यहाँ, त्यहाँ बसेको थिएँ, त्यहाँदेखि स्टार्ट गरेको दाई।
त्यहाँ चाहिँ ट्रेन म त यो लाउरेको कुरा गरेँ, मैले इन्डियन आर्मीको कुरा गरेको।
त्यतिखेर चाहिँ मसँग बुवा आउनुभएको थियो हजुर,
अनि ट्रेन के सिलेक्सन चाहिँ यहीँबाट हुन्थ्यो इन्डियन आर्मीको, नेपालगञ्जमा हुन्थ्यो?
नेपालगञ्जमा।
खासै फ्यालेको चाहिँ किन तपाईँलाई? सबै छ त, हाइट साइट बडी सडी सबै छ त।
नै अब रनिङमा फेल भएँ, अब कस्तो भयो कि
यो त ठुलो आइरनी भयो त यो त। अनि फास्ट बलरलाई रनिङमा
त्यो पनि हजुरको 3 कति 4-5 जना मात्रै लिएको थियो, म 5 कि 6 नम्बरमा थिएँ कि, ल कति सेकेन्डले फरक पऱ्यो होला। अब गोल्ड स्टारको सुज लगाएको, अब थाहा थिएन मलाई, पानी परिरहेको थियो, दौड दौड त्यो गोल्ड स्टारको सुजमा चाहिँ त्यो माटो चिप्केर एकदम वेट बढी भयो कि जुत्ताको, कुद्नै सकेन, गाह्रो भयो।
ए
अब त्यो अब के भनौँ भगवान्, अब भनौँ न आफ्नै सपना थियो।
भगवान्को अर्कै सपना थियो तपाईँले के बनाउने भनेर है। यस्तो यस्तो कुरा पनि म्याटर हुने, जुत्तामा हिलो लगाएर कुद्नु नसक्ने होला।
म्याटर हुन्छ, हुन्छ म्याटर हुन्छ, त्यति बेला चाहिँ थाहा थिएन, अहिले चाहिँ थाहा भइसकेको छु धेरै कुरा हो।
ए त्यति कारणले चाहिँ हजुरलाई त धेरै राम्रो हो, म त खुसी लाग्यो तपाईँ इन्डियन आर्मी नभएकोमा। नत्र आज सूत्र होइन केही न केही त होइन, अफकोर्स यही बाटो ल्याउनलाई भगवान्ले त्यहाँ नगरेर होला होइन।
अहिले कहाँ हुन्थ्यो थाहा छैन है।
एनिवे अनि सो त्यहाँ भएन हजुरको, अनि क्रिकेट प्रति चाहिँ हजुरको कसरी झुकाव लगाव?
त्यसपछि चाहिँ अब नेपालगञ्जमा यत्तिकै खेल्न लागेको थिएँ, खेल्दा खेल्दा चाहिँ अब फिल भयो कि राम्रै खेल्न सक्छु। अनि त्यहाँ अन्डर 19को नेपालगञ्जदेखि चाहिँ बाँकेदेखि अन्डर 19 खेलेको, अब अन्डर 19 टिममा परेन। अब त्यसपछि क्याम्पहरू जोइन गरेँ, क्याम्प गर्दा गर्दा चाहिँ अब अन्डर 19 सक्यो, अब सिनियर मात्रै छ अप्सन। अब सिनियरको लागि नि अब डाइरेक्ट सिनियर त खेल्न गाह्रै भयो नि त, अब एउटा बेस राम्रो भएपछि पो सजिलो भयो नि त। त्यसले गर्दा चाहिँ अब आएर बसन्त दाई, बसन्त रेग्मी दाई अनि पारस दाई, ज्ञान दाई, हाम्रो शरद दाई होइन, उहाँहरूसँग चाहिँ कुरा गरेर अब मेन भनेको पारस दाईहरूले चाहिँ अब मलाई दुईदेखि 3 वर्ष चाहिँ मैले नेट बलरै गरेको, हाम्रो सिनियर टिमलाई बलिङ गर्थेँ कि मैले क्याम्पमा आएर, प्र्याक्टिस क्याम्पमा म आफै म्यासेज गरेर दाईलाई, अनि उहाँहरूलाई चाहिँ बलिङ गर्थेँ कि म मेबी 2 देखि 3 वर्ष चाहिँ मैले बलिङ मात्रै गरेको उहाँहरूलाई, केही भएको थिएन, केही भएको थिएन।
प्र्याक्टिसमा सिलेक्सन के भएको थियो त्यति बेलासम्म? ए
अब त्यहीँदेखि अब सिकेँ, करण दाई, सोमपाल दाईहरू हुनुहुन्थ्यो, सिकेँ, धेरै कुराहरू सिकेँ, टिमसँग सँगसँगै बसेँ नि त, अब सिकेर चाहिँ अब राम्रो भयो मेरो लागि चाहिँ त्यो 3 वर्ष चाहिँ।
हजुर चाहिँ लाइक बलिङै गर्छु भनेर सोच्नु भएको थियो कि के थियो?
अब एज अ बलर थिएँ त बलिङै,
हो, ब्याट्सम्यान चाहिँ बन्नु होला नि पहिले।
अब ब्याट्सम्यान त अब त्यस्तो त्यो भएन, बलिङ गर्न चाहिँ त्यसले
बलिङ बढी कम्फोर्टेबल लाग्थ्यो हजुरलाई?
बलिङ मन पर्थ्यो।
यो जस्तो सेलेक्सन कुरा मलाई अलिकति इन्साइट दिनु न, यो जस्तो नेसनल टिममा पर्नलाई चाहिँ के के प्रोसेस हुन्छ यो अलिकति।
प्रोसेस चाहिँ अब राम्रो खेल्नु पऱ्यो, जस्तो हाम्रो डोमेस्टिक गेमहरू हुन्छ, पिएम कप भइहाल्यो, अनि जुन पनि अब डोमेस्टिक गेमहरू भयो नि त, जस्तो अब एनपिएल भइहाल्यो, कुनै प्लेयर त अब यसमा पनि छ नि त, नेपाल टिम नखेलेको, यस्तो गेमहरूमा चाहिँ राम्रो पर्फर्मेन्स गऱ्यो भने चाहिँ नेपाल टिम खेल्न चाहिँ अब क्याम्पमा बोलाउँछन्, क्याम्पमा बोलाएपछि क्याम्पमा राम्रो गर्नु पऱ्यो। स्टिल अब एक वर्ष राम्रो भएन भने बोलाइराख्छन् कि राम्रो प्लेयर छ भने चाहिँ उसलाई चाहिँ बोलाउने, क्याम्पमा गराउने। अब त्यसको लागि चाहिँ अब त्यो
कसले एनालाइज गरेर हुन्छ, यो भ्यालुएसन कसले गरेर हुन्छ प्लेयरको?
सिलेक्टरहरू हुन्छन्,
उहाँले चाहिँ एभ्री गेम हेरेर हुन्छ?
सब हेर्छन्, सब
मतलब तपाईँले खेलेको डोमेस्टिक गेमहरू पनि पिएम कप त अफकोर्स हेरिनु भइहाल्यो नि, मतलब सानसानो
सबै कुरा अब सोसियल मिडियामा आइहाल्छ नि। अब नेपाल भनेको अब धेरै ठुलो पनि छैन नि त, अब कसैले केही राम्रो खेलिरहेको छ भने थाहा लागिहाल्छ नि। अहिले त सोसियल मिडिया अब मेन भनेको यो टिकटक फेसबुकहरूमा त एकदमै नेपालमा त अलिकति केही गरे पनि चलिहाल्छ, त्यसले गर्दा राम्रो प्लेयरले चाहिँ राम्रो गरेपछि त्यो न्युजहरूमा आइहाल्छ।
चलेको छ होइन। सो बेसिकली अब नेसनल टिम कोही पनि अब नेसनल टिममा खेल्नु छ पर्नु छ भने उसले चाहिँ जस भएको सानसानो लिगहरूबाटै आउनु पऱ्यो, सानसानो डोमेस्टिक।
लिगहरूमा हजुर राम्रो गरिराख्नु पऱ्यो।
हजुरलाई कति वर्ष लाग्यो नेसनल टिममा पुग्नुलाई?
6-7 वर्ष लाग्यो होला।
6-7 वर्ष लाग्यो।
पेसेन्स चाहिँ हुनुपर्छ।
बिचमा कहिले ए छोडिदिनु जस्तो फिल हो नि?
लाग्यो नि
हो हो है।
2-3 चोटि लाग्यो।
म त जति राम्रो खेलेँ नि किन सिलेक्ट भइरहेछ नि जस्तो है।
त्यस्तो पनि फिल हुने।
अरू के कुरा फाइनेन्सियल कुराहरूले पनि होला।
त्यसले पनि हुन्छ, फाइनेन्सियल हुन्छ। अनि अब मम्बुवाको अब एक्लै छोरा होइन, अब गर्नु पऱ्यो, फ्यामिलीलाई पनि हेर्नु पऱ्यो। कहिलेकाहीँ त अब बाहिरतिर अब कुनै ठाउँ हुन्छ कि अब त्यति विदेश पनि अब दुबई कतार त सोचिन्थ्यो नि, त्यो त्यही त थियो, जाने कि भन्ने नि सोचेँ।
विदेश जाउँ भन्ने टाइपको पनि है।
स्टिल अब ठिकै छ त, एक वर्ष खेलौँ न त, अरू लास्ट इयर यो वर्ष खेलौँ, त्यसपछि हेरौँ न के हुन्छ। त्यो लास्ट इयर चाहिँ राम्रै भयो फेरि।
तपाईँको सेलेक्सन चाहिँ हरेक वर्ष नै हुन्थ्यो नेसनल टिममा? मतलब के के हुन्थ्यो, कति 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 वर्षमा चाहिँ सेलेक्सन हुन्छ नेसनल टिममा?
नै त्यस्तो नि हुँदैन हरेक
के हो खासमा? त्यही त मलाई ट्याक्क मलाई बुझ्नु मन लाग्यो। सेलेक्सन चाहिँ हामीलाई, हामीले त अब कलेजमा जस्तो हरेक वर्ष एडमिसन खुल्यो भने
नै जस्तो स्टिल अब हजुर नै त्यस्तो हुँदैन। अब हजुर एकचोटि खेल्नुभयो भने चाहिँ हजुरलाई क्याम्पमा चाहिँ बोलाइराख्छन् कि क्याम्पदेखि अब स्टिल हजुरले जस्तो अब नेपाल टिममा चाहिँ राम्रो गरेर राख्नुपर्छ पर्फर्मेन्स भन्ने चाहिँ ओके हजुर खेलिराख्नुहुन्छ नेपाल टिममा होइन।
ए
तर हजुरले चाहिँ अब कुनै बेला राम्रो गर्नु भएन, हजुरले अब राम्रो गर्नु भएन अनि टिमदेखि ब्याक हुनुभयो हजुर, त्यसपछि हजुरलाई क्याम्पमा चाहिँ बोलाउँछन्। क्याम्पमा बोलाएपछि त्यसपछि हजुरले क्याम्पमा चाहिँ हजुर राम्रो गऱ्यो भने चाहिँ टिममा आउनुहुन्छ। नयाँलाई पढ्न चाहिँ गाह्रो हुन्छ हो।
नयाँलाई चाहिँ के, नयाँलाई चाहिँ कसरी इन्ट्री हुन्छ, प्रोसेस लेभलहरू के हुन्छ?
नयाँलाई चाहिँ अब त्यस्तो केही हुँदैन। अब जस्तो एनपिएल चलिरहेछ, एनपिएलमा कुनै प्लेयरले अब नयाँ कुनै प्लेयर छ त्यसले राम्रो पर्फर्मेन्स गर्यो, त्यसपछि उसलाई क्याम्पमा बोलाउने हो। क्याम्पमा बोलाएपछि पनि उसलाई चाहिँ क्याम्पमा चाहिँ ल उसले कस्तो खेलिरहेछ त एउटा क्याम्प हेर्छन्, त्यसपछि अर्कोचोटि पनि क्याम्पमा बोलाउँछन्, एक दुईचोटि क्याम्पमा बोलाउँछन्, त्यसपछि हो प्लेयर चाहिँ राम्रो छ उसलाई चाहिँ टिममा राख्नुपर्छ भनेर कुरा गर्छन्। त्यसपछि ऊ टिममा आइसकेपछि चाहिँ उसलाई एक दुईवटा म्याच चान्स दिन्छन् पहिला। अब राम्रो गरिरहेछ टिममा राम्रो गर्यो भने चाहिँ ऊ कन्टिन्यू टिममा हुन्छ। अब राम्रो गरेन उसलाई चाहिँ अरू मेहनतको जरुरत छ भने उसलाई चाहिँ त्यस हिसाबले ब्याक गरेर अब उसले मेहनत गर्नुपर्छ।
ए मैले चाहिँ मेरो चाहिँ लाटो दिमागले चाहिँ के सोचेको थिएँ भने एउटा के हुन्छ नि, हरेक वर्ष चाहिँ ल यति खेलाडीहरूले चाहिँ अडिसन दिने, अडिसन दिने भए गेम देखाउने, अनि त्यहाँबाट चाहिँ सेलेक्टरले चाहिँ सेलेक्ट गर्ने हो कि जस्तो चाहिँ मलाई फिल भयो।
होइन।
सरी है, सरी, मैले अहिले बुझिनेछु, यही त क्लियरिफाई गरेर मैले हजुरलाई बोलाएको आज। सो हजुरलाई चाहिँ 6 वर्ष लाग्यो है, कस्तो रह्यो हजुरको 6 वर्ष? अघि भनिहाल्नु तपाईँले बिचमा क्विट पनि गर्नु मलाई, प्लस एक्लो छोरामा त प्रेसर पनि बढी हुन्छ नि त होइन, कमाउनु पर्ने प्रेसर हुन्छ, बाबाआमा हेर्नुपर्ने प्रेसर हुन्छ, प्लस बिहे गर्ने प्रेसर हुन्छ।
धेरै नै प्रेसर हुन्छ। बिहे गर्ने प्रेसर हुन्छ।
तपाईँको रिसेन्टली बिहा पनि भयो अरे होइन? होइन, कङ्ग्रेचुलेसन हजुरलाई।
Thank you.
अनि त्यसमा आउँछु म पछि होइन। तर त्यो हुन्छ नि एउटा अहिले कस्तो अब हुन त बाउआमाले पनि खासै दोष दिन मिल्दैन, किन बाउआमाले पनि छोराछोरीले दुःख नपाओस् है भन्ने त हो मेन कुरा होइन,
बाबुआमालाई त मिलै मिल्दैन।
मिल्दैन है
बाबुआमाले पढाउनु भयो, हुर्काउनु भयो, त्यति गर्नु त्यो ठुलो कुरा हो।
होइन, आफ्नो खुट्टामा उभ्याइदिनु भयो।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ। तर आजभोलि जस्तो अब भनौँ न, मैले के फिल गर्छु अब भोलि उसलाई अब बच्चाहरू हुन्छन्, बच्चाहरू त्यो पाल्नै कति ठुलो कुरा हो के
अहिलेको समयमा फेरि सबै महँगो भइरहेको बेला हेर्नु त, ए सुन्नु गर्नुभयो क्या तपाईँले महँगो भन्ने बित्तिकै,
होइन र? ल सोच्नु त। नै नै
महँगो भन्ने बित्तिकै चेन तान्नुभयो सुन्नु। हो नि, अहिले त झन् महँगो छ नि होइन। हुन त त्यति बेला नि महँगो थियो होला, तर अब हामीलाई थाहा भएन, तर अहिले त हामीलाई थाहा छ नि त महँगो छ भनेर होइन।
अहिले त लास्ट महँगो छ।
त्यही त मैले भने अब हजुरलाई पनि त होइन बिचमा त ए छोरा यार त विदेशै जा या के सरकारी जागिरी खा वालाई नि प्रेसर त लास्टै आयो होला है। I can only imagine.
Pressure मम्मी बाबाले चाहिँ त्यस्तो प्रेसर चाहिँ दिनु भएन, त्यो चाहिँ मेरो लागि एउटा प्लस पोइन्ट चाहिँ भयो।
दामी, त्यसमा त दामी नै यार
एकदमै सपोर्ट गर्नुभयो मम्मी बाबाले चाहिँ।
क्रिकेटमै है।
हुन्छ खेल राम्रो गर, कहिले त्यस्तो प्रेसर चाहिँ दिनु भएन मलाई चाहिँ, त्यस्तो फिल चाहिँ भएन कि मम्मी बाबाले चाहिँ प्रेसर दिनु भएन मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो।
त्यो चाहिँ खासमा मतलब हजुरहरू अब इन्डिया हुँदाखेरि त्यो स्कोप देखेर हो कि क्रिकेटमा?
मम्मी बुवालाई त त्यस्तो थाहा पनि थिएन क्रिकेटको,
ए हो र, हेर्नु न थियो क्रिकेट?
हेर्नुहुन्थेन।
ए
पछि म जब खेल्न थालेँ अनि त्यसपछि मात्रै हेर्न थालेको मम्मीले त, मम्मी बुवाले।
ए हो र, यो त साह्रै राम्रो रहेछ त त्यसो भए त। न त मैले चाहिँ के अरे स्कोप सिकोप छ क्रिकेटमा खेल्दा राम्रो भन्छ,
हेर्नु नै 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 हेर्नुहुन्थेन। तर मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो फ्यामिलीदेखि चाहिँ, मेरो दाईहरूदेखि लिएर ठुलो मम्मीको छोराहरू दाईहरूदेखि लिएर मम्मीहरू भेनाजुहरूदेखि लिएर एकदमै सपोर्ट गर्नुभयो त्यो मलाई चाहिँ।
कस्तो राम्रो यार। जब कि यो चिजले के हुन्छ कहाँ पुग्छ पनि थाहा थिएन।
थाहा थिएन
ल यो त अति दामी कुरा हो त यार। I think यो थोरैकै मात्रै यस्तो प्यारेन्ट्स हुन्छ जस्तो लाग्छ मलाई, किनकि हामीले एमएस धोनी हेरेको छौँ नि त।
अब त्यो
तर एमएस धोनी सपोर्ट गर्छ गर्दैन नि धोनीलाई पनि ट्रेनको टिकट काट्नु के के ऊ बनाउनु ऊ टिटी बन भन्छ नि होइन।
गर्दैन सपोर्ट चाहिँ गर्दैन। टिटी।
तर त्यसमा त कस्तो खुसी लाग्यो मलाई त यो कुरा सुनेर क्या, किनकि भनौँ न प्यारेन्ट्सहरूलाई चाहिँ छोराले चाहिँ 10 to 5 काम गरोस् भन्ने बढी इच्छा हुन्छ नि त। प्लस खेलमा त अब अहिले त क्रिकेट राम्रो छ, मेबी अब अहिलेको प्यारेन्ट्सहरूले त क्रिकेट
अहिले त हेर्नु, आजभन्दा म त्यही 7-8 वर्ष अगाडि कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ कुनै प्यारेन्ट्सले चाहिँ क्रिकेटर बन भन्ने चाहिँ भन्दिनँ थियो होला कि।
है।
अहिले चाहिँ प्यारेन्ट्सले आफै बोकेर लिएर आउँछ कि छोराहरूलाई बच्चाहरूलाई कि एकाडेमीमा क्रिकेट खेल्नुपर्छ भनेर।
एकाडेमीहरूमा है। त्यति बेला चाहिँ किन भन्दैन थियो खासमा, के कुरा हाम्रोमा मेबी पैसै हो मेन कुरा,
मेन पैसै हो नि त, ल भन्नु त अरू के हो, एउटा पैसा त हो नि त। उसले भोलिको लागि फ्युचर के छ, उसको फ्युचर कसरी उसले गर्छ त, कसरी बस्छ त भन्ने भयो नि त।
पैसा फाइनेन्सियल चाहिँ गाह्रै थियो त्यति बेला कि अहिले के छ कम्पेयर गर्नु पर्दाखेरि हजुरको नजरमा?
अहिले त धेरै राम्रो छ नि,
अलि धेरै राम्रो छ अहिले।
अहिले त धेरै राम्रो छ पहिलाको भन्दा।
अहिलेको टाइममा एउटा क्रिकेटरले कतिवटा मल्टिपल सोर्सबाट इन्कम जेनेरेट गर्न सक्छ? जस्तो म्याचहरूबाट त भइहाल्यो होइन,
म्याचहरूदेखि भयो, इफ राम्रो खेलिरहेको प्लेयरहरू हेऱ्यो भने मेबी महिनाको 5 देखि 6 लाख, 6-7 लाख,
इजी। त्यो चाहिँ के केबाट, मतलब म्याचबाट, ब्रान्ड डिलबाट एउटा भयो, ब्रान्ड डिलबाट त 5 लाख,
ब्रान्डिङदेखि 5-6 लाख आउँछ होला त्यति एउटा राम्रो प्लेयरको चाहिँ।
अनि म्याचहरूको पनि हुन्छ नि तपाईँहरूको होइन?
म्याच फिस फरक भयो, जस्तो अब केही नै भयो भने अब एकजना मलाई कस्तो फिल हुन्छ, वर्ल्ड कप खेलेपछि, वर्ल्ड कप खेल्यो भने चाहिँ एकजना प्लेयरले, राम्रो प्लेयरले चाहिँ केही नै भयो भने त 90 लाख 1 करोड कमाउँछ होला।
वर्ल्ड कप खेल्यो भने भन्नु लाग्यो कस्तो, मैले भन्दा बुझिनँ, ठ्याक्क बुझिनँ म त।
अहिले वर्ल्ड कप खेल्यो भने कुनै जस्तो प्लेयर, जस्तो मैले वर्ल्ड कप खेलेँ होइन, नेपाली एकजना प्लेयरले वर्ल्ड कप खेल्यो भने त पैसा चाहिँ राम्रै कमाउँछ उसले।
त्यो गेममा कि
गेममा अब गभर्मेन्टले पनि दिन्छ नि त पैसा, गभर्मेन्टले कति पैसा, जस्तो अस्ति नै वर्ल्ड कप क्वालिफायर भयो अनि मेबी 19 लाख कति आयो त्यहाँदेखि है, पर प्लेयर 19 लाख कति आयो।
पर प्लेयर?
त्यसपछि चाहिँ अब वर्ल्ड कपभन्दा खेल्न गयो भने चाहिँ त्यो डेली अलाउन्स हुन्छ, त्यहाँदेखि अरू पैसा वर्ल्ड कप खेलिसकेपछि नि अरू पैसा नि आउँछ क्या, भने राम्रै पैसा आउँछ वर्ल्ड कप हजुर एकचोटि खेल्यो भने त।
यो चिज त्यति बेला थिएन जति बेला हजुर सुरु गर्नुभयो
त्यति बेला वर्ल्ड कप खेलेको थिएन नि त,
थिएन तर होइन वर्ल्ड कप त अफकोर्स त्यति बेला थिएन, तर अन्त 14 मात्रै खेलिसकेको थियो,
14मा खेलेको थियो। अनि मैले सुनेअनुसार 14मा नि धेरै राम्रै पैसा प्लेयरहरूले कमाए है, अब हामीहरूले पनि राम्रै पैसा आयो।
आएको थियो।
तर खेल्नुपर्छ वर्ल्ड कप त्यसको लागि चाहिँ मैले भन्छु कि वर्ल्ड कप खेलिराख्नुपर्छ, राम्रो पैसा आउँछ, क्रिकेट अरू राम्रो हुन्छ भने चाहिँ।
हरेक वर्ष वर्ल्ड कप चाहिँ खेलिरहनु पऱ्यो। तर भनौँ न हजुर 19मा सुरु गर्नुभयो, मतलब उ गर्नु, तर खेल्नु त अगाडिदेखि खेल्नु भएको थियो।
हजुर,
त्यति बेला चाहिँ अब यो आइरहन कति कम्फोर्टेबल हुन्छ होला सोध्नु, तर फाइनेन्सियल कन्डिसन कस्तो थियो क्रिकेटरहरूको? ह्याप्पी हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो as far as you know त्यति बेला के थियो कि गाह्रै थियो
अब त्यति बेला गाह्रो त गाह्रै थियो, अहिलेको त्यसमा चाहिँ गाह्रै थियो, तर खुसी थिए,
है? जस देशको लागि खेलिरहेको छु भन्ने टाइपको त्यो एउटा सेल्फ सेटिस्फ्याक्सन चाहिँ थियो हजुरहरूलाई।
पुग्थ्यो, थियो।
फाइनेन्सियल त अब यताउता जो म्यानेजै गर्नुपर्ने थियो होला है। त्यो हामीले सुन्यो होला कतिको राइट हो, अन्डा चना खाएर खेल्छ खेलाडीले पनि।
तर नै खेले त्यो गरेको हो। अन्डर 19 खेल्दाखेरि चाहिँ हामीहरूले नि त्यो बिहान हामी सुन्धारा बस्थ्यौँ, बिहान ब्रेकफास्ट हामीहरूको अन्डा, दुईवटा अन्डा हुन्थ्यो, दुईवटा अन्डा र चना हुन्थ्यो ब्रेकफास्टमा, अनि लन्च चाहिँ हाम्रो त्यहाँ ग्राउन्डमा हुन्थ्यो, अनि फर्केर डिनर चाहिँ हुन्थ्यो।
किन हुन्थ्यो त्यति तपाईँहरूलाई, हजुरहरूलाई?
त्यति बेला पुग्थ्यो। अब त्यही त हो, जस्तो राम्रो राम्रो गर्दाखेरि अब त्यति बढ्यो नि त मान्छेहरूको कि नै अब हामीले चाहिँ अब हाम्रो डाइट त्यही अनुसार चाहिँ बढाउनुपर्छ जस्तो चाहिँ लाग्यो नि त। अब त्यसपछि अब हामी पहिला बस्ने चाहिँ अब सुन्धारा बस्थ्यौँ, अब बिस्तारै बिस्तारै त्यसपछि हयात बस्यौँ, अहिले मेरिट बसिरहेको छौँ भनेपछि क्रिकेट राम्रो भएर त त्यहाँ बसेको हो नि त, नत्र त हामी त अब सुन्धारादेखि अब कहाँ भन्नु, अरू कहाँ जान्थ्यौँ, गौशालातिर पुग्थ्यौँ होला कि भनेर अब राम्रो भयो नि त है। त्यसै गरेर
सो हजुर त यो भनौँ न यो चेन्जेसहरूमा त पार्टै हुनुभयो नि त अब होइन।
हजुर,
सो तपाईँले त भनौँ न दुइटा एरा देखाए जस्तो लाग्छ होला है तपाईँलाई कहिले क्रिकेट हिस्ट्री, नेपालको क्रिकेट हिस्ट्रीको कुरा गर्नु पऱ्यो त अब I think 14 हो नि त, अब त्योभन्दा अगाडिको दाइहरूलाई पनि धेरै रेस्पेक्ट छ होइन, तर I think अब क्रिकेटको बारेमा मान्छेले कुरा गर्नु पऱ्यो भने चाहिँ 14देखिकै प्रायः कुरा गर्छ नि त, अनि 14देखि यहाँसम्म आउँदा त हजुर त त्यसको पार्टै हुनुभयो है, आँखाले देख्नुभयो चेन्जेसहरू।
देखेकै हो। हजुर हजुर, देखेँ त्यो जुन ठाउँदेखि आयो नि त, चना अन्डादेखि भन्नुभयो नि त, त्यहाँदेखि अहिले हामी मेरिटहरू बसिरहेको छौँ भने त्यो पुरै अब मेबी भोलिको लागि अरू योभन्दा पनि राम्रो हुन्छ कि।
मेरिट भन्ने राम्रो कहाँ हुन्छ ल।
त्यति बेला त अब नै अब हजुरको हामी वर्ल्ड कप खेल्न जाँदाखेरि हामी वेस्ट इन्डिजमा बस्दाखेरि एउटा होटल थियो क्या, त्यो होटलमा बसेको हामीहरू। मेबी मलाई कस्तो लाग्छ कि हामीहरू त्यो होटल बस्नको लागि चाहिँ मैले एज अ अब क्रिकेटर नभएको भए म सक्दिनँ थियो होला कि, त्यस्तो होटल थियो कि त्यो होटलै, त्यो के हो होटल हो होटल हो त्यो त यस्तो हुने कि के कहाँ पुगाइदियो हामीहरूलाई आज, त्यस्तो फिल हुने।
है।
खतरा होटल थियो। अनि त्यो हाम्रो वर्ल्ड कपको जर्नी डाइरेक्ट हाम्रो चार्टर फ्लाइट हुन्थ्यो। अब युएस जस्तो ठाउँमा पनि चार्टर फ्लाइट छ, हामीलाई चाहिँ इमिग्रेसन कट्नु भएन परेन, डाइरेक्ट प्लेननिर लिएर जान्थ्यो बसले।
ए
त्यहाँदेखि जस्तो फुटबलरहरूको हेर्थेँ कि मैले त्यसरी चाहिँ होइन, अनि हामीलाई त्यस्तो त्यो इमिग्रेसनको मान्छेहरू त्यहाँ हुन्थ्यो, अनि तिनीहरू चाहिँ पासपोर्टहरू हेर्ने, अनि ट्याक्कै हामीहरू प्लेनमा बस्ने, अनि त्यहाँदेखि वेस्ट इन्डिज।
अँ, मलाई ठ्याक्कै याद आइरहेको कि। प्लेनभरि खेलाडी मात्रै,
खेलाडी मात्रै, हामी मात्रै हुन्थ्यौँ एउटा पुरै प्लेनमा। अब त्यस्तो हुन्थ्यो भने त्यो लाइफ त अब मुभी जस्तै भयो त्यो त अब।
मुभी जस्तै भयो है, होइन त? सुन्दरामा बसिरह, त्यसपछि मेरियट, त्यसपछि चार्टर प्लेन, यो त तपाईँहरूको मेहनतले नै हो यार, कसम भनेको,
मेबी त्यो मेहनतले गर्दा नि हो यहाँसम्म, मेहनतले गर्दा।
होइन त?
अनि हाम्रो जुन अब
क्या म आफूले सपना फिल्म हेरेर जस्तो लागिरहेको त्यो दिमागमा चाहिँ तपाईँहरू त्यो प्लेनभित्र के के कुरा गर्यो होला, ओइ केटा हो चार्टरमा हो यार हुन्छ नि त्यो।
नै त्यो लाइफ। अब हजुरले अस्ति नै हाम्रो पाकिस्तान गएको थियो टिम खेल्न होइन, त्यति बेला हेर्नु न सिक्युरिटी कस्तो थियो हजुरको, त्यो आएको थियो नि त्यो भिडियोहरू हेर्नुभएको थियो नि त। हाम्रो युएसमा पनि त्यस्तै सिक्युरिटी थियो कि, मेबी त्यहाँको मान्छेहरू त गाली गऱ्यो होला हामीलाई, त्यहाँको मान्छेलाई क्रिकेट भन्ने थाहा छैन फेरि युएसमा त्यस्तो।
त्यो त अस्ट्रेलियामा थाहा रहन्छ हो।
नै अस्ट्रेलियामा त स्टिल, अस्ट्रेलियामा त लगभग थाहा छ
म होइन, म लास्ट टाइम अस्ट्रेलिया जाँदा चाहिँ होइन, त्यहाँको लोकलहरूसँग कुरा गर्थेँ, उनीहरू बढी लङ टेनिस हेर्दो रहेछ क्या। म त आधी आधी रहेछ क्या क्रिकेट हेर्ने आधी, अनि
क्रिकेट। त्यहाँ चाहिँ बढी रग्बीहरू जस्तो खेल्दो रहेछन् होइन, फुटी रग्बी फुटी खेल्छन् बढी अस्ट्रेलियामा चाहिँ।
अँ हो, ए रग्बी होला सायद, हो हो हो, अँ
उता चाहिँ बेसबल बढी खेल्दो रहेछन् फेरि युएसमा।
युएसमा होइन,
अब तिनीहरू क्रिकेट what cricket भन्ने क्या हामीलाई, सेम लाइक बेसबल
इमिग्रेसनमै के के ल
त्यस्तो सोध्ने क्या हामीलाई। वर्ल्ड कप भइरहेको छ थाहा छैन तिनीहरूलाई भने त्यो वर्ल्ड कप त्यो युएस कत्रो ठुलो होला भन्नु त हजुरले होइन।
ठुलो होइन, त्यस्तो देशको टिम चाहिँ कसरी पुग्यो वर्ल्ड कपमा जस्तो लाग्यो मलाई।
त्यसमा त अब अरू ठाउँको पनि छ नि त, इमिग्रेन्ट्सहरू छन्।
इमिग्रेन्ट्सहरू बढ्छ है
हाम्रो अब नेपालमा चाहिँ नेपाली मात्रै भयो नि त, हामीहरू त अरू टिम छैन नि त, जस्तो मानौँ इन्डिया पाकिस्तान, जब हाम्रो त नेपाली प्लेयरहरू मात्रैले गर्दा यहाँसम्म पुगेको हो नि त। तर युएसमा हेऱ्यो भने त इन्डिया पाकिस्तानको, वेस्ट इन्डिजको अब पासपोर्ट भइसकेछ त्यहाँको सबैजना,
सब देशको। युएसकै ओरिजिनलहरू छ होला, छैन है? म लास्ट पासपोर्ट भएपछि त अमेरिका नै भयो भनेर चाहिँ होइन, तर यो त चिटिङ भयो यार लास्ट।
अमेरिकनै भन्नु पऱ्यो नि त अब। अरू ठाउँमा पनि त्यस्तै छ, नेपाल बाहेक मलेसिया बाहेक अरू ठाउँहरू पनि त्यस्तै छ। अब युएई भइहाल्यो,
युएमा पनि बाहिरकै मान्छे बढी छ है।
ओमान भइहाल्यो, अरू अरू ठाउँ त त्यस्तो राम्रो छ।
सबसे रमाइलो चाहिँ कुन टिमसँग लाग्छ खेल्नलाई हजुरहरूलाई? भाइब्स कुन टिमसँग बढी मिल्छ तपाईँहरूको?
जस्तो एसोसिएटमा या फेरि हाम्रो जस्तो इन्टरनेसनली गऱ्यो भने चाहिँ
लाइक दुबईमा एसोसिएटमा कसो मिल्छ बढी तपाईँहरूको भाइब्स खेल्दाखेरि चाहिँ? ल नत्र त हुन्छ नि योसँग रमाइलो लाग्छ।
युएई। म खेल्दाखेरि चाहिँ युएईसँग अलिकति, अहिले चाहिँ युएईको टिम अब पहिला चाहिँ राम्रै थियो, अहिले चाहिँ भर्खर अब यिनीहरूको पनि नयाँ नयाँ प्लेयरहरू
वर्ल्ड कपमा परेर उहाँहरू छैन है? परेछ छैन जस्तो लाग्यो
वर्ल्ड कपमा छ जस्तो लाग्यो मलाई।
हो।
तिनवटा टिम हो नि त योचोटि चाहिँ, नेपाल, युएई र ओमान हो मेबी।
I think तपाईँ नेपाल भइहाल्यो हो। युए लास्ट टाइम हारेको थियो नि त हाम्रो वर्ल्ड क्वालिफाईमा होइन? छैन जस्तो लाग्यो मलाई।
नै योचोटि छ, योचोटि तिनवटा टिम छ जस्तो लाग्यो मलाई, किन तिनवटा टिम छ, युएई, ओमान र नेपाल।
छ वर्ल्ड कपमा छ युए मलाई हो हो र। मैले त अस्ति चार टेबल आउँदाखेरि मैले युएसए चाहिँ देखेँ। अब हाम्रो म्याच वर्ल्ड कपमा यसपालि इङ्ल्यान्डसँग छ, West Indies, Italy.
England, Bangladesh, Italy.
Italy
इटलीको पनि
के हो इटलीको हिस्ट्री यार क्रिकेटको? म त खेल्नु भएको छ तपाईँले इटलीसँग कहिले?
त्यो त मलाई थाहा छैन है, तर म खेलेको छैन, तर त्यतातिर राम्रो छ कि क्रिकेट कल्चरै।
हो।
अब मेन भनेको इटलीको प्लेयरहरू छैनन् क्या त्यहाँ नि, त्यहाँ पनि अस्ट्रेलियाको प्लेयरहरू, इमिग्रेन्ट्सहरू भने अस्ट्रेलियाको प्लेयरहरू छ। अब युरोपको पनि, युरोप ठुलो छ नि त, निदरल्यान्डको जस्तो कुनै प्लेयरले चान्स पाएन भने त्यो इटली गइहाल्यो, अब स्कटल्यान्डको प्लेयरले चान्स पाएन उता गइहाल्छ, त्यसो त्यतातिर चाहिँ हुँदो रहेछ त्यसो।
अँ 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 त्यसरी चाहिँ ग्रुप बनाएको हो। त्यही त म अस्ति हाम्रो त्यो नेपालको को कसको म्याच इटलीले मैले क्वालिफाई खेलेको पनि थाहै छैन यार मलाई।
वर्ल्ड कप
ए जापान छ। अलिकति क्रिकेटमा अलिक इन्ट्रेस्ट बढिरहेको छ जस्तो है मान्छेहरूको या देशहरूको भनौँ न
देशहरूको बढिरहेको छ
है, क्रिकेटको देशहरूको चाहिँ अलिकति इन्ट्रेस्ट बढायो जस्तो लाग्यो मलाई, because नयाँ नयाँ टिमहरू। ओमानको फर्स्ट टाइम हो वर्ल्ड कप यो?
होइन, लास्ट इयर पनि खेलेको थियो नि त।
ए हो र?
उता युएसमा हामीहरूसँग फाइनल जितेको नि, मेरो सुपर ओभर थियो I think मेरो।
तपाईँको मैले त लास्ट लो एकदम याद भएको चाहिँ हाम्रो गुलसनजीको हो।
हो नै बिचरा अब त्योभन्दा अगाडि हजुरले हेर्नुहुन्थ्यो होला, मेरो पनि थियो है
गुलसनजीको त्यो एउटा चाहिँ होइन, सबसे तर हिट गरेको चाहिँ त्यो थिएन, त्यो अलमोस्ट जितिसकेको म्याच थियो नि त। त्यस्तो बेला चाहिँ होला है तपाईँ लास्ट फ्रस्ट्रेटेड हुने। म माइन्ड नगर्नु, म एज अ फ्यान मात्र, म क्रिकेट विशेषज्ञ होइन होइन, म तपाईँसँग एज अ फ्यान मात्रै यस्तो यस्तो कुराहरू सोधिरहेको छु।
त्यति बेला।
मान्छेले त के सोधे यत्रो क्रिकेटरलाई बोलाएर भन्छ, तर मलाई यस्तो यस्तो कुराहरू जान्न मन लाग्छ क्या। त्यो मुभमेन्ट क्या गुलसन झाजीको त्यो लास्ट मुभमेन्ट
नै अब उसले पनि आफ्नो बेस्ट दिन खोजेको हो नि त।
त्यो त 100%।
अब ऊ हामीलाई थाहा छ कि गुलसन चाहिँ म्याच विनर त्यो हो के प्लेयर होइन, ऊ कस्तो प्लेयर हो भने हामीलाई थाहा छ नि त होइन।
यसपालि एनपिएलमा दामी खेलेको छ। अँ अँ
हामीले ट्रस्ट गरेर त ऊ टिममा छ नि त, खेलिरहेछ, स्टिल खेलिरहेछ, राम्रो गरिरहेछ नि त होइन।
हो हो हो
अब कति मान्छेले के भन्छन्, ए उसले त्यो सर्ट यसरी खेल्यो, अरे यार त्यही सर्टमा त कतिखेर रन पनि बनेछ नि त, अब त्यही बेला रन बनेन, अब के गर्ने त्यसमा?
हो नि।
अब त्यसको दोष उसले त आफ्नो जिताउँछु भनेर गएको हो नि त, उसले थोरै न हराउँछु भनेर गएको भित्र। अब मान्छेले के अरे, ए उसले चाहिँ नराम्रो खेल्यो, यो गरेर रन आउट भयो, यस्तो गरेन भनेर त्यस्तो भन्यो, त्यो कमेन्ट डाइभ हानेन अरे।
डाइभ हानेन भनेर त।
अब उसलाई थोरै थाहा हुन्छ कि बल कहाँ गएछ भनेर, उसले त्यसरी ब्ल्याङ्क हुन्छ कि त्यतिखेर, भाग्यो अब कहाँ गयो बल के थाहा, अब कता छ पछाडि बल, पछाडि त गएछ तर कता गएछ थाहा छैन, ऊ दौडिरहेछ।
फेरि फाइनल बलमा भन्ने त्यो त।
फाइनल बलमा थियो त्यो। त्यो चाहिँ अब
तर हजुरहरूलाई चाहिँ पर्सनली कस्तो भयो त्यो मुभमेन्ट? जितिसक्यो म्याच हो नि त अलमोस्ट
गाह्रो भयो एकदमै।
है,
गुलसन त एउटा एउटा कुनामा सुतिरहेछ, उसलाई थाहा नै छैन होइन, लास्टै गाह्रो, लास्टै गाह्रो भयो।
बिचरा है, टेन्सनमा है,
अनि रातभरि सुतेछन् हामीहरू टेन्सनमा। कहिले अब त्यो होटल यत्रो ठुलो थियो कि अब 200-300 200 200-300 साइकल होला त्यहाँ बाहिर राखेको।
साइकल
अब त्यो यत्रो ठुलो छ कि साइकलमा घुम्ने हो, हजुरले साइकल बोक्ने हो, ऊ त्यहाँ पारि छोडिदिने, त्यहाँदेखि घुम्दै जाने, फेरि अर्को साइकल बोकेर आउने हो, त्यस्तो के। अनि हामीहरू घुमिरहेको छौँ, म दिपेन्द्र र म त राति कहाँ कहाँ अरू अरू केटाहरूको रुममा गइरहेछौँ, सबको रुममा 2-3 बजिसक्यो, सुतेको छैन, निन्दै लाग्दैन, कसरी सुत्ने, किन अब त्यो मुमेन्ट आउँछ त्यो मुमेन्ट।
पुरा रन तनेर ल सुतेको छैन। झन् झन् त्यही लास्ट बलै याद आउँथ्यो होला है तपाईँहरूलाई
अब फेरि मलाई लाग्छ कि एकदम वेट गर्नुपर्छ कि हामीले साउथ अफ्रिकालाई अब त्यसरी हराउनको लागि त त्यो त एकदमै क्लोज थियो नि त होइन, पोसिबल नै
एकदमै। अनि हो र अब त झन् सक्छ जस्तो लाग्छ, अब त झन् मलाई खतरा सक्छ जस्तो लाग्छ कि म धेरै कन्फिडेन्ट भयो तपाईँहरूभन्दा।
नै सक्छ, नसक्ने होइन, क्रिकेटमा जे पनि सकिन्छ। अब इटली आयो नि त होइन र, अब हजुरले भन्नुभयो इटली पनि खेल्छ भनेर आयो नि त, अब जापान आयो होइन, त्यो पोसिबल छ, हामीले इङ्ल्यान्डलाई नै हराउन सक्छौँ हामी।
जापान आयो त्यही त। फेरि हराउनु मात्र होइन कि यस्तो कम रनमा तपाईँले ऊ गराएर अनि त्यसपछि गरायो भने त तपाईँले होइन, मतलब उहाँले फर्स्ट ब्याटिङ गर्दा तपाईँले कति 100 कटै थिएन क्या,
116 कति यस्तै के कमै थियो, 120 धेरै कम थियो,
धेरै कम थियो। साउथ अफ्रिकाको लागि त धेरै कम थियो नि त। बलिङ पनि तारिफ गर्नुपर्छ यार। त्यति बेला ठ्याक्क तपाईँले कति विकेट लिनुभयो
बिर्सिसकेँ मैले त।
है? त्यो कस्तो जस्तै मैले त्यो इन्डियासँग खेल्दा पनि हेरेको थिएँ, सबैजना त्यो पुरा फ्यान मुभमेन्टहरू भइरहेको थियो क्या त्यति बेला। त्यति बेला चाहिँ हामी पनि खतरै हो नि के भने जस्तो हुन्छ कि होइन, उहाँहरू त डेन्जर हो भने जस्तो।
नै तिनीहरू केही छैनन्, मैले फिल गरेको खालि फरक कति छ कि तिनीहरू एक्सपिरियन्स छ कि खेल्ने हामी जस्तै हो, टेक्निक एउटै हो, खेल्ने हामी जस्तो, तिनीहरूभन्दा बढी मेहनत हामीले गर्छौँ झन्।
टेक्निक एउटै हो होइन,
तर कस्तो तिनीहरूले म्याचेसहरू बढी खेल्छन् के, अनि म्याचेस नि राम्रो टिमसँग म्याच खेल्छन् के।
तर म्याचेसहरू उहाँले
हामीले चाहिँ अब जस्तो हामीले खेल्ने भनेको युएई, ओमान, अहिले पो वेस्ट इन्डिजसँग खेलिरहेछौँ हामीहरू हो, वेस्ट इन्डिजसँग खेल्ने, अब भोलिको लागि अरूले श्रीलङ्का टिमसँग खेलौँ, बङ्गलादेशसँग खेलौँ, अनि कन्फिडेन्स राम्रो भयो नि त, अफगानिस्तानसँग खेलौँ, त्यसपछि हामीलाई इजी हुन्छ कि, नत्र हामी त अब सकिँदैन नि त। तिनीहरूकोमा हाम्रो फरक त्यति मात्रै हो, एक्सपिरियन्सको मात्रै फरक हो।
एक्सपिरियन्स मात्र है।
तिमीलाई थाहा छ कि अब हामी अब सोच्नु आफै त्यति बेला एज अ बलिङ युनिटमा हामी भएको भए प्रेसर हुन्थ्यो नि त होइन। 126 टार्गेट चाहिँ त्यो गरिरहेको छन् तिनीहरूले, हामीले चाहिँ अब डिफेन्ड गर्दैछौँ भने चाहिँ हामी प्रेसरमा हुन्थ्यौँ जस्तो लाग्छ कि। तर तिनीहरू केही प्रेसरै थिएन कि तिनीहरूलाई, ए तिनीहरू इजी खेल्दा इजी त्यो गरिरहेछन् कि बलिङ गर्दाखेरि नि आइरहेछन्, त्यो त्यही मैले भने नि एक्सपिरियन्सको त्यो भयो नि त।
चिलमै हानिदिरहेको थियो।
तिनीहरू कति गेम यसरी चाहिँ कति गेम खेलिसक्यो होलान्।
त्यो त प्रेसरवाला गेमहरू होइन,
अब त्यो साउथ अफ्रिकाको मलाई लाग्छ कि सबै प्लेयर चाहिँ वर्ल्डको कुनै न कुनै लिगहरू चाहिँ खेलिरहेको हुन्छन्,
खाली नै हुँदैन होला उनीहरू है।
खाली हुँदैनन् अब तिनीहरू, खाली नै हुँदैनन्।
खाली हो भने त क्रिसमस न्यु इयरमा मात्र होला उनीहरू होइन त, अरू बेला त अलमोस्ट ग्राउन्डमै हुन्छ होला है।
त्यति
हजुर पनि त्यही त हो, के हुन्छ हजुरको लाइफ के हो, मतलब छुट्टी पाइन्छ, फ्यामिलीलाई टाइम दिन पाइन्छ कि महिनामा कति?
यिनीहरू नै त्यस्तो हुँदैन। अब जस्तो अब म अहिले खेलिरहेको छैन भने, जस्तो टिममा छैन भने चाहिँ अब म जस्तो अस्ट्रेलिया खेलिरहेको छु, म फ्यामिलीसँग छु नि त, अस्ट्रेलिया खेलिरहेको छु, त्यही क्लबमा खेल्छु, क्लबमा खेलिरहेको छु, राम्रो क्लबमा खेलिरहेको छु, अनि यहाँ बोलाएको बेला यता आउँछु खेल्न भने।
अस्ट्रेलियामा चाहिँ कुन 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 टिममा खेल्नु भएको तपाईँ?
गोल्ड कोस्टमा क्लब छ एउटा रनवे भनेर, त्यहाँको लोकल क्लब हो, राम्रो क्लब छ त्यो, खेल्न नि मजा आउँछ।
गेमहरू भइरहेको हुन्छ?
गेमहरू त अब त्यहाँ प्लस पोइन्ट हो कि के नराम्रो हो कि राम्रो हो कि सन्डे मात्रै गेम हुने
किन?
त्यहाँ अब टाइम भयो नि त, अब त्यहाँ कसैको लागि टाइमै छैन, काम गर्नु पऱ्यो तिनीहरूले। अनि सन्डे मात्रै एक दिन मात्रै खेल्छन्, अनि ट्युसडे र वेडनेसडे हो कि ट्रेनिङ गर्छन् हप्ताको 2 दिन। त्यो दिनमा अब हजुरलाई गर्नु मन छ भने गर, गर्नु मन छैन नगर।
त्यसो छ। तर त्यहाँको क्रिकेट कल्चर चाहिँ एकदमै राम्रो छ।
जस्तै के छ उहाँको डिसिप्लिन एकदमै?
नै अब कल्चर कस्तो कि तिनीहरू चाहिँ जस्तो अब यो गेम हो नि त क्रिकेट त, अब यसलाई चाहिँ गेमै लाग्छन् के।
अँ अँ
हाम्रो एसोसिएटमा हामीले चाहिँ के हामी सब थोक यही हो कि मेरो लाइफै यही हो भन्ने सोच्छौँ कि, क्रिकेट नै मेरो लाइफ हो भन्ने सोच्छौँ कि हामीले। तर हाम्रो लाइफ केही अरू पनि छ नि त, त्यो बाहेक त फ्यामिली छ, हरेक कुरा छ नि त।
अँ फ्यामिली छ, साथी छ होइन, हो। अँ अँ
तिनीहरूले यो क्रिकेट जस्तो तिनीहरू कसो मलाई मन परेको ग्राउन्डभित्र जान्छन्, आफ्नो 100% दिन्छन्।
अँ
त्यसपछि केही हुँदैन, लड्छन् तिनीहरू भने गेममा के जित्नु छ खेल।
ग्राउन्डमा हुन्जेलसम्म चाहिँ के सोच्दैन होला उनीहरू?
त्यहाँ ग्राउन्डदेखि बाहिर एउटा एउटा बियर बोकेर बस हारिसक्यो गेम, म तनावमा छु।
बाल मतलब छैन।
त्यसलाई सोच्छु हारेको, it's okay mate, it's a game, don't worry, बस त्यति भन्ने हो, सक्यो तिनीहरूको। फेरि एउटा गेम आउँछ, फेरि जित्छौँ, अब फेरि हामी हार्छौँ, फेरि त्यही कुरा भन्छन् तिनीहरूले हामीसँग,
त्यो स्टेडियमबाट बाहिर निक्लेपछि सक्यो होला उनीहरूको प्रेसर।
सक्यो तिनीहरूको लाइफ, त्यो गेम छैन तिनीहरूको मध्ये। त्यसपछि तिनीहरूको बियर खान्छन्, बार्बिक्यू गर्छन्, बियर खान्छन्, जान्छन्, सुत्छ मजाले चिल।
भन्छ हामी एसियन कन्ट्री मात्र हो, अलिकति पुरै जिउ जान दिएर खेल्ने,
अलिकति धेरै नै त्यो छ मान्नु, जिउ जान दिएर त खेल्छन्, तर हामी चाहिँ धेरै नै धेरै सोध्छौँ जस्तो लाग्छ के।
प्रेसर पनि क्रिकेटको बारे।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ। किन
हजुर चाहिँ कतिको त्यो अस्ट्रेलियाबाट बढी प्रभावित हुन्छ, नेपालको प्रभाव बढी छ हजुरलाई चाहिँ? मतलब भने मतलब गेमलाई गेम जसले लिनुहुन्छ कि अहिले पनि इमोसनल हुन्छ बढी?
नै अहिले चाहिँ म गेमलाई गेम जस्तै लिन्छु।
म त हारे नि जिते नि त्यहाँबाट निक्लिसक्यो।
नै अब हो, अब ग्राउन्डभित्र गएपछि जित्नु छ मलाई। मैले चाहिँ त्यो ग्राउन्डभित्र त्यो त मेरो ठाउँ हो नि त, म फिल्डिङ गर्दाखेरि त्यो मेरो ठाउँ, मेरो ठाउँमा अरूले कब्जा गर्नु भएन, त्यहाँ मलाई जित्नु छ, जसरी मलाई त्यहाँ जित्नु छ।
जसरी भयो भने होइन।
हो, त्यहाँदेखि बाहिर आइसकेपछि अब त्यो गेम हो, अब त्यो टाउको दुखाएर म किन आफ्नो दिन नराम्रो गरौँ, त्यो गेम त सक्यो त मेरो त्यहाँ।
कहिले प्रेसर हुन्छ सेलेक्टरहरूले के भन्ला कि भन्ने टाइपको क्या, त्यो पर्फर्मेन्समा कहिले काहीँ एक दुई तलमाथि भयो भनेदेखि चाहिँ सेलेक्टरहरूले के भन्ला कि या भनौँ न।
नै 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 सिलेक्टरले त केही पनि भन्दैनन्, सिलेक्टर के तिम्रो टिम निकाल्ने हो, टिम एनाउन्समेन्ट गर्नु सक्यो।
एउटा अनेस्ट कुरा भन्नु मलाई एकदम जान्नु, तपाईँ प्लेयरहरूलाई चाहिँ त्यो प्रेसर हुन्छ कि नेक्स्ट सेलेक्सनमा चाहिँ पर्छु पर्दैन, त्यो प्रेसर हुन्छ कि है?
प्रेसर हुन्छ, पर्फर्मेन्स अब पर्फर्मेन्सको आधारमा भयो नि त, त्यो प्रेसर त भइहाल्छ नि।
त्यो प्रेसरले गर्दा पनि कहिले गेम ह्याम्पर हुन्छ कि हुँदैन?
अब
किन एभ्री टाइमै दामी गर्नु पऱ्यो भन्ने टाइपको प्रेसर।
टिममा अब थाहा लागिहाल्छ नि को खेल्ने हो को खेल्ने हो भनेर पनि थाहा हुन्छ नि त, आफूले थाहा भइहाल्छ नि त। हो मैले राम्रो खेलिरहेको छु भने त अब म अफकोर्स टिममा भइहाल्छु खेलिरहेको। अब मैले
त्यो गेमको बिचमा हजुरहरूलाई थाहा हुन्छ कि नेक्स्ट सेलेक्सनको बेला चाहिँ के हुनेवाला छ भन्ने टाइपको त्यो फिल?
त्यस्तो त्यस्तो चाहिँ थाहा हुँदैन, त्यो त क्याप्टनलाई थाहा हुन्छ र सिलेक्टरलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
होइन होइन, तर त्यो गेम आफूले भ्यालुएट आफूले पनि एनालाइज गर्दाखेरि आफ्नो यो सिजनको गेम कस्तो भयो भन्नेवालाहरूमा त्यस्तो बेला चाहिँ आफूलाई फिल हुन्छ कहिले काहीँ कि बवाल खेलेको चाहिँ यसपालि चाहिँ भन्ने टाइपको।
त्यो त अफकोर्स भइहाल्छ।
अब मेरो क्वेसन कतिको भ्यालिड सुने सुनेन तर होइन, अब मैले बुझाउन सकेँ सकिनँ होइन, तर
नै नै त्यो नै त्यो हुन्छ कि मैले चाहिँ पर्फर्मेन्स राम्रो गरेको छु, मेबी योचोटि चाहिँ म क्याम्पमा या फेरि टिममा हुन्छु कि भन्ने चाहिँ त्यो त सबैलाई हुन्छ नि त।
है म एउटा एकदम स्टुपिड कुरा गरौँ तपाईँलाई, एकदम स्टुपिड। अस्ति मात्र मेरो कुरा गरिरहेको थिएँ कि जसले एनपिएल हेरिरहेको थिएँ मैले होइन, अनि के अरे ब्याट्सम्यानहरू ड्याङ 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 आउट भएर लास्टमा बलरहरूले चाहिँ अब बलरहरूलाई त अब प्रेसर पनि छ प्रेसर पनि छैन भनौँ न, भनेर मतलब अब हान्यो भने खतरै हो, हानेन भने त अब बिचरा बलर हो के हान्छ। यो अर्डर रिभर्स गर्न मिल्दैन, सुरुमा बलरलाई ब्याट गर्न लाग्ने क्या।
त्यो नै नै त्यो हुन्छ नि टेस्टमा कहिलेकाहीँ।
तपाईँले कहिले कुरा त्यस्तो कुरा सोच्नु?
अब रात टेस्टमा कस्तो भयो कि अब गेम सकिरहेछ, 4-5 ओभर मात्रै बाँकी छ, अनि बलरलाई पठाइदिन्छन् अगाडि, जा त्यो 4-5 ओभर खेल अब झेलेर आइज भनेर त्यो पठाइदिन्छन्।
ए हो,
नत्र अब ओपनिङ नै चान्सै भएन, चान्सै भएन
जस्तै टी20मा पनि क्या कस्तो राम्रो आइडिया जस्तो लागिरहेछ क्या, बलर पठाउने
नै। अब कहाँ त्यो क्रिकेटमा त्यो ब्याट घुमाएर लागेको भए त जो पनि हुन्थ्यो नि त क्रिकेटर। त्यो नयाँ बलले खेल्न त होइन, नयाँ बलले खेल्न अब त्यो जस्तो हाम्रो ओपनर कुशल र आसिफ छन् नि त, मलाई लाग्छ कि एज अ ओपनिङ धेरै नै गाह्रो छ कि।
ओपनिङमा चाहिँ के गाह्रो हुन्छ खासमा?
नयाँ बल हुन्छ नि, स्विङ हुन्छ बल।
योहरू कुरा बुझाउनु मलाई, यो कुराहरू अझै बुझाएको छैन क्या।
अब सोमपाल दाइहरू आउनुहुन्छ नि त हजुरमा, स्विङ हुन्छ कि बल, जस्तो बल फालेपछि नयाँ बल चाहिँ स्विङ हुन्छ, मतलब त्यो बल हेर्नु पऱ्यो नि त लास्टसम्म, त्यो एज लागेर गइहाल्छ पछाडि। नयाँ बलले खेल्न चाहिँ धेरै नै गाह्रो हुन्छ। अब सजिलो के छ पार्ट त्यसमा कि पावर प्ले हुन्छ, दुईजना प्लेयर मात्रै भएर हुन्छन्, अब हानेपछि ग्यापमा खस्ने चान्सेस हुन्छ, तर नयाँ बलले खेल्न चाहिँ गाह्रो हुन्छ।
त्यो पिचहरू चाहिँ आजको पिच चाहिँ यो स्पिनहरूलाई मात्र ठिक छ, आजको चाहिँ फास्ट बलर मात्र ठिक छ, त्यो पिच चाहिँ कसरी हेरेर थाहा पाउँछ त्यो चाहिँ?
त्यो अब खेल्दा खेल्दा थाहा भइहाल्छ नि त। अब फर्स्ट ब्याटिङ गर्दा जस्तो अब हाम्रो बिहानको गेम छ भने हामी चाहिँ फर्स्ट बलिङ गर्दा सजिलो भयो, होइन, सजिलो त्यो किन अलि स्विङ बढी मिल्छ, अलि बढी यो वर्षमा चाहिँ स्विङ भयो, चान्सेस बढी भयो नि त। त्यो धेरै कुराहरू छ, साइन्स छ कि क्रिकेट मतलब भन्नु न।
हो है, मलाई पनि त्यस्तो लाग्यो यार। हुन्छ जस्तो कि अर्को स्टुपिड क्वेसन सोध्नु एउटा, नयाँ बल कि पुरानै बल चाहिँ किन खेल्दैन त नि? हिजोको खेलेको बलले आज किन खेल्दैन खासमा? चिटिङ हुन्छ भनेर।
त्यो बल पुरानो भइहाल्छ नि त फेरि, अब नयाँ बल चाहियो नि त। अब त्यो क्वेसन त मैले नि आइसिसीलाई गर्नु पर्ला जस्तो।
हिजोको बल चाहियो आज किन छैन? नयाँ बलले खेल्नु अनिवार्य हुनुपर्छ है, अनिवार्य हुने।
नयाँ बलले खेल्नुपर्छ, पुरानो बलले हुँदैन।
तपाईँले
नयाँ गेम नयाँ बलले।
त्यो स्टेडियम बाहिर गयो भने नयाँ बल आउँछ।
अब
स्टेडियम भनेर त्यो क्राउडमा जान्छ नि कुनै कहिले बल, त्यो त आउँदैन।
कहिलेकाहीँ बल हराउँछ नि त, अब 10 ओभर पछि जस्तो बल हराउँछ, त्यो बल चाहिँ अलिकति जस्तो बाहिर तिनीहरू बलको बक्सहरू लिएर आउँछन्, त्यसमा नि पुरानो पुरानो बल हुन्छ क्या।
अँ अँ अँ
तिनीहरू चाहिँ एटलिस्ट पहिल्यै प्लेयरहरूलाई दिएर, टिमलाई दिएर ल खेल न अलिकति यसलाई सेमी न्यू बनाऊ यो बललाई भनेर दिएकै हुन्छ पहिला।
अँ
अनि त्यो बल आउँदाखेरि त्यो अलिक पुरानै बल हुन्छ।
तपाईँ बोल्नु खतरा लाग्यो आएको त यार। कतिको हाइस्ट कतिको छ तपाईँको?
थाहा छैन अब 125 128 होला। अब त्यो कहिलेकाहीँ वर्ल्ड कपमा 138 देखाइदिएछ अस्ति न, अब केटाहरूले भन्छन् यसले 138 फालेछ, अब मलाई थाहा छैन।
हो
वर्ल्ड कप हामी गेम सकाएर आएछौँ, अनि कुशलहरूले अब यसले पनि फालेछ बे 138 त भनेर भनाछन् कि मलाई।
गयो होला नि। अँ
म थाहा छैन भाइ, म फालेको अब देखाएको छ भने फाल्यो होला होइन, यत्तिकै त देखाएन होला त्यो।
फाल्यो होला, त्यही त भनेको यतिको त त्यही त
त्यो कुरामा चाहिँ जिस्किन्छन्। अब 120
138को बलै देखिन्न भन्थ्यो पहिला सोएब अख्तरहरूले त 165सम्म फालेको छ होइन।
नै त्यो त देख्दै देख्दैन त्यो बल।
कसरी खेल्न सकिन्छ यस्तो फास्ट बलमा यार? तपाईँले एउटा अर्को एउटा सरी मैले काटेँ होइन, मलाई क्रिकेट कहिले गाह्रो लाग्यो थाहा छ?
अब त्यो
मैले खेलेपछि क्या। कस्तो पहिला अब अहिले हाम्रो कमेडी नाइटमा चाहिँ राइटिङ नभएर क्रिकेट खेल्छु। पहिला पहिला चाहिँ अब हेरिरहेको थिएँ तपाईँहरूको त्यो अब लास्ट बलको पनि हेरेको, अनि त्यसपछि क्वालिफाई पनि हेरिरहेको थिएँ नि त। अनि कहिले चाहिँ हामीले हेर्दाखेरि ल यस्तो पनि कस्तो नहानेको यार भन्ने टाइपको त्यो जज गरिन्छ नि त।
त्यो
अनि हामीले एक दिन ल हामी आफै खेल्नु पऱ्यो भनेर ब्याट सेट ल्याएर झुरभन्दा झुरेस बलरले गर्दा पनि बल नसुने क्या।
गाह्रो भयो होला। ओ त्यो बाहिरदेखि हेर्दाखेरि क्रिकेट यति इजी लाग्छ नि, यसले यार यो सर्ट बल पाएको छक्का किन आएन, यो बल माथि मुखमा बल थियो यार, यो त हान्ने बल थियो भन्ने चाहिँ त्यो हुन्छ कि बाहिरदेखि हेर्दाखेरि।
एक्ज्याक्टली त्यही भनेको। अँ अँ
तर त्यो भित्र खेल्नेवाला त कति प्रेसर हुन्छ कि त्यो अब प्र्याक्टिस होइन नि त, म्याच हो, एउटा सानो गल्ती म्याच सक्यो कि होइन।
अँ म्याच गयो सक्यो होइन त। अनि त्यो पनि हो। अर्को मेन कुरा भने चाहिँ बल र ब्याटको कनेक्सन गर्नै गाह्रो हो कि।
धेरै नै त्यो युज टु हुनु पऱ्यो नि त्यसको लागि त।
म त ह्यासअप यार, हरेक क्रिकेटरलाई ह्यासअप यार, किनकि म त्यो कर्म भाइ छ एउटा हाम्रो कम्युनिटी राइडर, त्यसले फालेको बल पनि छुन सक्दैन क्या म त। हामीलाई चाहिँ के लाग्दैन अब नखेल्ने त यस्तो यस्तो हाने बित्तिकै छक्का चौका हुन्छ जस्तो लाग्थ्यो नि त। तर त्यो बल र ब्याटको त्यो कनेक्सन गर्ने त्यो टाइमिङको है, आमामा साइज छ यसमा मजाले साइज
कनेक्सन हुनुपर्छ। मैले भने साइन्स छ कि यसमा नि। हजुरको खुट्टा कहाँ हुनु पऱ्यो, टाउको कतिको हुनु पऱ्यो, टाउको कता हुनु पऱ्यो भनेर सबै कुरा हुन्छ कि।
त्यो पनि भयो। प्लस अब
बल फाल्दाखेरि नि अब हातको एङ्गल कतातिर हुन्छ, कसरी फाल्ने हो, हरेक कुरा हुन्छ नि।
जस्तो कि तपाईँले बलिङ गर्दाखेरि बलले तपाईँको हात हेरिरहन्छ होला है, यसले यस्तो गर्यो कि यस्तो गर्यो भन्ने टाइप छ,
बलले हेर्छ नि त, अब उसले त्यहीदेखि त लास्टसम्मदेखि हेर्ने हो कि हातदेखि बल कसरी आयो, उसको बल कहाँ कसरी फालिरहेको छ उसले भनेर, त्यो सबै कुराहरू हुन्छ।
क्रेजी हुँदो रहेछ त है। भनेपछि त क्रिकेट ब्याट्सम्यानको रिफ्लेक्सन त खतरा हुनुपर्ने रहेछ त।
खत्रै हुनु पर्यो,
जस्तै तपाईँको 1.35मा आएको बललाई त कतिखेर जज गर्ने त अनि उसले गर्छ।
जज गरिहाल्छन्। अहिले त केटाहरू अब कस्तो त्यो युज टु भइसक्यो कि खेल्दा खेल्दा पेस। पहिला पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो होला, तर अहिले चाहिँ अब अहिले केटाहरू चाहिँ हाम्रो 135 40 त इजी खेल्छन्।
ट्रेनिङमा ढ्याङ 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 है
ट्रेनिङ, अब ट्रेनिङ त्यस्तै गर्छ नि त, पेसकै ट्रेनिङ गर्छन् भने त इजी खेल्छन्।
है क्रेजी हो यार यो त। त्यो त त्यो क्रिकेट तपाईँले भने जस्तो नखेल्ने त खेल्न आनेहरूले जस्तो अहिले पनि हामीले एनपिएलहरू हेरेर त हेरेँ क्या टुकुटुक खेल्छ नि त,
नखेल्नु। त्यो अहिले त फेरि कतिजना त हाम्रो फ्यानहरू पनि छन् नि त, कोचै बन्छन् होइन होइन नै अब कमेन्ट कहिले मेसेजै गर्छन्, यो तेरो हात चाहिँ यसरी, यो बलमा चाहिँ त्यसले यो गर्नुपर्छ, यो बलमा चाहिँ यो टार्गेट गर्नुपर्छ भनेर मेसेज गर्छन् के।
ग्राउन्डमा सिकाइदिन्छ।
अब के भन्ने तिनीहरूलाई होइन,
त्यो के कहिले त्यो ग्राउन्डमा फिल्डिङ गर्नुपर्छ, त्यो साइडमा लास्टमा बस्नुपर्छ नि, त्यसलाई पछाडि क्राउडहरू कराउँछ कराउँदैन है।
कराउँछन्।
एक रुपियाँको पेप्सी अविनाश भाइ सेक्सी टाइपको क्या
अब के गर्ने, कराउँछन्, अब के गर्ने, अब हेर्ने, अब हाँस्ने, thank you.
जितिरहेको छ भने त मजै आउँछ, हारेर त इरी हुन्छ होला है।
त्यो भित्र खेल्दाखेरि त्यो बाहिरको फिलै हुँदैन, थाहा नै हुँदैन क्राउडमा त के भइरहेछ के भइ, हारिसकेपछि चाहिँ गाह्रो हुन्छ फेरि, गाली गर्छन् नि, त्यसपछि त बाहिर निस्किनै मन लाग्दैन।
हुँदै हुँदैन है, के भइरहेछ कसो भइरहेछ। तर अस्ति 4 विकेट लिँदा कस्तो रह्यो तपाईँलाई अनुभव? ढिङ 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 ढिङ।
नै राम्रै भएको थियो। अब जुन ठाउँ जस्तो म बलिङ गर्न आउँछु नि त, म लास्टमै बलिङ गर्न आउँछु, डेथ ओभरमा बलिङ गर्न आउँछु, अनि त्यहाँ चाहिँ कस्तो हुन्छ कि या त ब्याट्सम्यान बलरको राम्रो या ब्याट्सम्यानको राम्रो, या बलरको खतम हुन्छ, फेरि दुइटामा एउटा चाहिँ हुन्छ।
दुइटामा एउटा चाहिँ हुन्छ फेरि।
अब त्यति बेला चाहिँ एकदमै सोचेर दिमाग लगाएर बल फाल्ने हो, किन अब डेथ ओभरमा रन बनाउने पनि त्यही हो धेरै, किन सबको माइन्डसेटै त्यही हुन्छ नि त। आउँछ यो ओभरमा मैले 20 रन हान्ने हो, 25 रन हान्ने हो भनेर आउँछन् के लास्टमा हान्ने बेला। अब या त फेरि अब बलर पनि त्यही हिसाबले ल मैले चाहिँ यो ओभरमा कम रन दिने हो, जति सक्दो म चाहिँ अब सिङ्गल कम रन दिउँ, त्यति त्यो गरेर चाहिँ बलर बलिङ गर्ने हो।
मेडन बनाउन सके त दामी नै हुन्छ होला
म्याडन बनायो भने त धेरै नै राम्रो।
होइन? भवाले
म्याडन अब T20मा म्याडन भनेको त त्यो त एकदमै खतरा हो।
रेकर्डै छैन यसलाई। त्यो लास्ट ओभरमा छ र छैन होला लास्ट ओभरमा मेडन त
लास्ट ओभरमा त गाह्रै छ,
जस्तो नै हानिदिइहाल्छ है।
एक रन त यत्तिकै नै आइहाल्छ नि त। त्यो म्याडन ओभर चाहिँ गाह्रो छ, तर त्यही हो दिमाग लगाएर T20 भनेको अब मैले त्यो दिमाग लगाएर बल फाल्नु पऱ्यो, पेस फाल्नु भन्दा नि अब मसँग के छ, कसरी बल फाल्ने हो त्यो चाहिँ सोच्नु पऱ्यो कि, फिल्ड खेलाउनु पऱ्यो कि त्यो ब्याट्सम्यानलाई। कतिजना त कस्तो हुन्छ ब्याट्सम्यान सोचेअनुसार हामीले गर्नु भएन क्या।
उल्टा सरप्राइज हानिदिने, टाउको टाउको हानिदिनु।
मिल्दैन टाउको टाउको।
एउटा अर्को स्टुपिड क्वेसन सोध्छु म तपाईँलाई। यो मैले दुई तिनजना सोधेँ हुन्छ मिल्छ भन्छ होइन, तर जस्तो तपाईँ फास्ट बलर हो नि होइन, दुई बल फास्ट हान्ने अर्को स्पिड हान्ने मिल्छ, स्लो बल रहेछ मिल्छ।
मिल्छ मिल्छ।
साइको बनाइदिनु न एकचोटि यस्तो गर
नै त्यो ब्याट्सम्यानले हान्यो भने अब साइको होला त्यसपछि त।
होइन, इतिहासै हुन्छ
नै त्यो ब्याट्सम्यानले फेरि अब राम्रो गऱ्यो भने त फेरि त्यो आफूलाई टेन्सन भयो नि त, त्यसपछि जब आउँछ नि पछाडिदेखि मान्छेहरूको।
तिन। होइन मैले भन्छ तिन बल चाहिँ तपाईँले फास्टै हान्ने क्या, कुद्दी कुद्दी हान्ने, तिन बल चाहिँ यसरी टोक
नै मिल्छ, मिल्न चाहिँ मिल्छ, मिल्छ।
मिल्छ मिल्छ गरेको छ कसैले छैन होला यस्तो
अहिले मेबी गरेको पनि होला, मलाई याद छैन, तर मिल्न चाहिँ मिल्छ।
मिल्न चाहिँ मिल्छ। ए त्यस्तै
श्रीलङ्काको छ एउटा बलर मेबी, उसले चाहिँ राइटले पनि फाल्छ, लेफ्टले पनि फाल्छ, दुइटै हातले
ए होइन, मलाई फास्ट र स्पिन गर्न मिल्छ मिल्छ सँगै।
मिल्छ मिल्छ। पारस दाइले गर्नुहुन्थ्यो त, पारस दाइले फास्ट बलिङ गर्नुहुन्थ्यो पहिला, त्यसपछि बिचमा आएर स्पिन गर्नुहुन्थ्यो कहिलेकाहीँ।
ए हो एउटै गेममा
एउटा गेममा त याद छैन, तर त्यसो चाहिँ गर्नुहुन्थ्यो पारस दाइले चाहिँ स्पिन।
डिफ्रेन्ट डिफ्रेन्ट गेममा। मैले भने चाहिँ एउटै गेममा एउटै ओभरमा तिनवटा चाहिँ फास्ट फाल्ने, तिनवटा चाहिँ स्लो स्पिन फाल्ने क्या।
पाउँछ पाउँछ।
मलाई भ्युवर्सले क्या जज गरेर, तर म त एज अ प्योर फ्यान मैले त यस्तो कतिजनाको दिमागमा हुन्छ क्या यस्तो यस्तो क्वेसनहरू क्या। अरू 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 के छ स्टुपिड क्वेसन सोध्नु मलाई क्रिकेटहरूकोमा चाहिँ तपाईँलाई के लाग्छ क्रिकेटको चाहिँ कुन नियम चेन्ज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई यस्तो हेर्दाखेरि चाहिँ?
क्रिकेटको नियम
के छ यस्तो कि यो नियम चाहिँ चेन्ज भयो हुन्छ भने जस्तो? त्यो मलाई एउटा नियम चाहिँ चेन्ज भयो हुन्छ जस्तो लाग्छ यार।
कुन
त्यो अहिले एकदम टिकटक पनि भाइरल छ होइन, त्यो बलिङ गर्न आँट्छ अनि यताको ब्याट्सम्यान अगाडि सर्ने बित्तिकै विकेट हानिदिन्छ नि, के भन्छ त्यसलाई?
कुन नियम?
त्यसलाई के भन्छ?
त्यो रन आउट नै हुन्छ, तर क्रिज छोड्यो भने चाहिँ त अब छोड्नु पनि भएन नि त, बलरले बल फालिसके मान्छे जाने हो नि त।
रनआउटै हुन्छ, तर त्यो झुक्का जस्तो भयो क्या। म त कस्तो, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो रुल?
नै त्यो त अब त्यो म त बलर हो ठिकै लाग्ला मलाई त।
ए हो, अनि कहिले प्रायः इन्डियनले गर्दो रहेछ क्या त्यस्तो। इन्डियन नेसनल टिममा पनि अश्विन भन्ने छ नि, अश्विन के अरे त्यसले बढी गर्दो रहेछ है। जस्तै त्यो कस्तो भने यस्तो कुदेर हान्न आँटे जस्तो गर्छ, अब हान्न आँटे चाहिँ उसले बल छोड्ने टाइममा यसलाई छोड्छ नि त क्रिज, अनि आउट गरिदिने रहेछ क्या।
त्यो त स्मार्ट भनौँ नि त्यसलाई त होइन, त्यो स्मार्ट हो नि त।
हो
त्यो त स्मार्ट होइन,
कसो अलिकति झिल्केर हुँदै थियो
हुँदैन। त्यो ब्याट्सम्यानले किन छोड्नु पऱ्यो त क्रिज? बल
ब्याट्सम्यानले कति क्रिज बल हातबाट फुत्किसकेपछि छोड्यो।
फालेपछि माथि जाने हो नि त। अब पहिले गयो भने त त्यो त अलिकति छोयो भने त भागिहाल्छ दुई रन त फटाफट।
ए
बल छोडेपछि मात्रै जान मिल्यो नि त।
ए एउटा नेपालको क्या क्लिप भाइरल भएको छ नि हाम्रो स्पोर्ट्सम्यानसिप खतरा हो भनेर क्या, त्यो रन आउट नलिएको क्या है।
आसिफको
त्यस्तो मुभमेन्टहरू पनि क्या इम्पोर्टेन्ट हुन्छ है। तर त्यो त दामी हो, त्यो त I think international आइसिसीले पनि
हुन्छ। नै त्यो पनि मुभमेन्ट खतरा छ फेरि।
भन्नु न भन्नु न।
त्यो रनर छोड्यो होइन, ल ठिक छ, त्यसपछि त्यसले छक्का हान्थ्यो क्या। त्यही बलरलाई छक्का हान्यो, किन छोड्यो होला यार भइरहेको थियो बस।
त्यसले पनि त्यो हरामी रहेछ त्यसो भए। त्यो खेलाडी को थियो? त्यो खेलाडी साउथ कहाँको थियो?
आयरल्यान्डको थियो, I think आयरल्यान्डको प्लेयर थियो।
आयरल्यान्ड। त्यसले एक ओभर चाहिँ नहाने पनि हुन्थ्यो है त, यसले मलाई रनआउटबाट बचायो नहाने पनि हुन्छ भने जस्तो।
नहानेको भए नि हुन्थ्यो।
भनेपछि त्यस्तो केही छैन तपाईँलाई रुल चाहिँ चेन्जै गर्नुपर्ने जस्तो लाग्ने। अरू के छ यार, त्यो एउटा भयो।
यसै
अनि के छ रुलहरू, अनौठो रुलहरू के छ क्रिकेटको? के छ अनौठो रुलहरू? उडेर गयो छक्का, गुडेर गयो चौका त भइहाल्यो होइन। अरू के छ?
नो बलमा फ्री हिट।
ए नो बलमा फ्री हिट।
अब नो बल फाल्नेवाला एज अ बलर मलाई कस्तो लाग्छ, नो बल जसले फाल्छ त्यसलाई दुईचोटि फ्री हिट दिनु पर्ला जस्तो लाग्छ।
के अरे के अरे के अरे
नो बल जसले फाल्यो नो बलमै फ्री हिट भयो नि त, दुई बल फ्री हिट दिने कि उसलाई ब्याट्सम्यानलाई।
किन
नो बल फाल्ने त धेरै त्यो गलत हो नि त, त्यो त यत्तिकै पनि बलरले त मलाई
नो बल भनेको एउटा क्रिजबाट गएपछि नो बल, एउटा चाहिँ टाउकोबाट गएपछि नो बल हुन्छ
टाउकोमाथि एउटा फेरि वाइडको अर्कै पिचमा नि फालिदिन्छ नि त, अर्कै पिचमा गयो भने नो बल।
है। यो बनाउन चाहिँ खतरा बनाएको छ चिज है।
त्यो त अब ब्याट्सम्यानको लागि त अब त्यो उसले त घुमाउन आउट हुँदैन त्यो बलमा, रनआउट बाहेक त्यो हुँदैन फेरि।
अस्ति एउटा के गेम हेरेको थिएँ मैले यार, पुरा ब्याट्सम्यान र बलको झगडा परिरहेको थियो, झगडा त नभन्नु तर वर्ड एक्सचेन्जहरू भइरहेको थियो क्या हाम्रो एनपिएलमा।
हाम्रो एनपिएलमा
सुदूरपश्चिमको जस्तो लाग्छ मलाई।
होइन होला,
हो हो हो, त्यो एउटा वर्ड इङ्ग्लिसमा मुख झाडेको वर्ड स्लो मोसन ट्याक्कै पक्रिरहेको थियो। सुदूरपश्चिम हो कि कुन चाहिँ मलाई थाहा छैन होइन, ट्याक्कै एउटा विदेशी प्लेयरले
हाम्रो विदेशी प्लेयरले, हाम्रो विदेशी प्लेयर छैन त्यस्तो।
हो कसले गरेर तपाईँहरू चाहिँ हुन्छ कि हुँदैन त्यो सोधौँ न। कहिले ब्याट्सम्यान र तपाईँको अब तपाईँले बलिङ गर्दा कहिले हानिरहेको हुन्छ हो, रिसै उठ्छ है साला, कसलाई पढ पनि के भए जस्तो लाग्छ होला है।
हुन्छ हुन्छ त्यस्तो त अब त्यो हान्न मिलेन। त्यो हाम्रो नेपालीमा चाहिँ त्यसरी गर्दैनन् नेपाली प्लेयरहरू, तर विदेशीले त काँचै खान्छन्। हाम्रो मुख छाड्ने कि त्यो ब्याट्सम्यान खेलिरहेको छ आएर के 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 बोलिदिने, एकदमै दिमागै त्यो गर्ने, त्यस्तो हुन्छ नि विदेशी।
झगडा गर्न आउँछ त्यो स्ट्राटेजी हो क्या तिनीहरूको है, त्यो पिस अफ हानिदिने क्या ब्याट्सम्यानलाई क्या होइन।
हुन्छ अब उसको दिमागमा
त्यो त अहिले तर स्पोर्ट्सम्यानसिप चाहिँ भएन त्यस्तो विधि।
त्यो चाहिँ अब त्यो क्रिकेट गेममा हुन्छ नि त, आउँछन् के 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 बोलिदिने अगाडि, अब नराम्रो त्यो सुन्ने गरी भन्दिनँ न, आएर किप्परले भन्छ कति कुराहरू पछाडिदेखि सुन्नुहुन्छ होला नि त, हजुरले किप्परले पनि बोलेको त्यो आउँछ नि त कहिलेकाहीँ होइन, त्यो बोलिदिने कहिले के गरिदिने त्यो चाहिँ भइरहेको छ।
ए भइरहेको छ है। तर रमाइलो पनि यही पनि होला नि है क्रिकेट ग्राउन्डमा अलिकति एग्रेसन भन्यो भने त के मजा आएर है।
गेममा एग्रेसन त हुनुपर्छ जस्तो लाग्छ मलाई।
चेस खेले भइहाल्यो नि त्यसपछि होइन, लुडो।
लुडो
ए मैले सोध्दै बिर्सेको, कस्तो रह्यो हजुरको इन्डियासँगको म्याच त्यो दिन त यार
इन्डियासँगको म कहाँ इन्डियासँग खेलेको छैन नि, इन्डियासँग थिएन, साउथ अफ्रिका, बङ्गलादेश,
वर्ल्ड कपमा? इन्डियासँग कुन म्याच भयो त? वर्ल्ड कपमा भएन र?
एसिया कप हो I think, Asia cup हो, म थिएन, म खेलेको थिएन,
ए एसिया कप पो भयो। ए हो र, ल म चाहिँ कस्तो वर्ल्ड कपमा भएको जस्तो लागिरहेको थियो कि।
नै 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 म थिएन।
ए तपाईँ हजुर हुनुहुन्थेन है त्यसमा चाहिँ, एसिया कपमा हुनुहुन्थेन है। भनेपछि साउथ अफ्रिका अनि को को खेल्नुभयो तपाईँले?
बङ्गलादेश, नेदरल्यान्ड अनि श्रीलङ्का। श्रीलङ्कासँग चाहिँ पानी परेर गेम भएन, अनि भएन, ए डेन्जर पानी पऱ्यो त्यति बेला त।
ए म्याचै भएन श्रीलङ्कासँग है? है के अरे त्यो गेम जितेको भने चाहिँ हामी अलिकति अगाडि पुग्थ्यौँ।
अब त्यो अब खेलेर थाहा हुन्थ्यो नि, अब श्रीलङ्का पनि राम्रै टिम थियो, अब बङ्गलादेशलाई चाहिँ हराउन सकिन्थ्यो हामीले, इफ हामीले साउथ अफ्रिकालाई हराएको भए बङ्गलादेशलाई नि हामीले चाहिँ हराउन सकिन्थ्यो।
उनीहरू प्रेसरमा आउँथ्यो होला क्या है।
हामी माथि हुन्थ्यौँ नि त, राम्रो हुन्थ्यो नि त हाम्रो।
सही। क्रिकेट बाहेक के छ हजुरको जिन्दगी, लाइफ कस्तो छ?
राम्रो छ, भर्खर बिहे गरेँ,
बिहे गरे कस्तो भइरहेको छ हजुरको म्यारिड लाइफ?
राम्रो भइरहेछ जे होस्, एकदमै बुझ्ने, लङ डिस्टेन्स हो, अब त्यो जाने आउने जाने आउने भइरहेको छ।
हो, लङ डिस्टेन्स रिलेसनसिप रहेछ नि हजुरको? भाउजू कहाँबाट हो?
काठमाडौँ हो,
ए हजुर अस्ट्रेलिया भएको होला कि के हो?
नै नै ऊ सिडनी अस्ट्रेलिया ऊ बसेको, म चाहिँ नेपालमा।
ए भनेपछि भाउजूको बसेपछि अस्ट्रेलिया जानु भएको थियो क्या तपाईँ खासमा?
नै
मैले किन कसो थाहा भयो भने एउटा पोस्ट हेरेको थिएँ कि तपाईँहरूको लङ डिस्टेन्स रिलेसनसिप टर्निङ इन्टु के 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 एउटा भाउजूले क्यास राख्नु भएको छ कि हजुर राख्नु भएको तपाईँको इन्स्टाग्राममा छ क्या?
हो खै उसले राख्यो होला। ए ओके, नै राम्रो छ। अब मलाई कस्तो फिल हुन्छ कि एउटा राम्रो बुझ्ने केटी पाएपछि चाहिँ बिहे गरिहाल्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, त्यो चाहिँ फिल भयो।
है आज यो कुर्सीमा ठ्याक्क तपाईँ सेकेन्ड मान्छे यो कुरा गर्ने। योभन्दा अगाडि हाम्रो भिओमा ब्रदर आउनु भएको थियो, अनि उहाँले त्यही कुरा गर्नुभएको थियो कि यो जर्नीमा करियरमा कोही एउटा यस्तो साथी जसले चाहिँ काम बुझिदिने होइन, सपोर्ट गरिदिनु भयो भने चाहिँ लाइफ धेरै इजी हुन्छ भनेर जानुभएको थियो क्या।
ए सपोर्ट गरिदिने।
भाउजूको रोल कति वर्ष भयो हजुरको लभ परेको?
ल 5 इयर्स जति भयो।
5 इयर्सपछि बिहे गर्नुभयो होइन, कतिको चेन्जेस भनौँ या सपोर्ट भनौँ
बिहे गरेको 4-5 इयर्स। बिहे गर्यो। सपोर्ट त एकदमै एकदमै धेरै हो। अहिले अब फेरि कस्तो छ कि हामीहरूको त्यसमा उसले चाहिँ मलाई म एज अ क्रिकेटर हो भन्ने पनि थाहा थिएन कि, त्यसरी मन पराएको उसले मलाई।
ए हो र?
उसको दिदी चाहिँ मेरो साथी थियो, अनि त्यसरी चाहिँ मन पराएको। अनि प्रपोज चाहिँ मैले गरेपछि
त्यो त ढुक्कै, त्यो त ढुक्कै।
अब नगरे नि भन्नुपर्छ। अनि उसले थाहा पाएपछि पछि क्रिकेटर हो भनेर अनि कुरा गर्दा गर्दा चाहिँ अब मैले उसको मम्मीसँग नि पहिल्यै कुरा गरिसकेको थिएँ, मामुसँग नि मेरो राम्रो छ, एकदम माया गर्नुहुन्छ मलाई। अनि कुरा गरेर कि मामु यस्तो यस्तो छ, हजुरको छोरी मैले मन पराउँछु, म बिहे गर्न चाहन्छु छोरीसँग भनेर मैले सिधै मामुसँग कुरा गरेको फोनमा।
हजुर चाहिँ 100% स्योर हुनुहुन्थ्यो कि म उहाँसँग बिहा गर्छु भनेर?
किन अब एकदमै सपोर्ट होइन, एकदमै माया गर्ने। किन अब कस्तो भयो कि मैले भन्दा नि उसले मलाई माया गर्यो नि त,
त्यो फेरि धेरै लकी हो फेरि चाहिँ।
मैले माया गर्ने मान्छे पाएँ कि, त्यसको लागि चाहिँ अब खुसी छु।
यो चाहिँ एउटा अनटोल्ड रुल भनौँ कि एउटा अनटोल्ड कुरा हो होइन। रिलेसनसिपमा चाहिँ केटाले भन्दा बढी केटीले माया गर्यो भने चाहिँ त्यो रिलेसन बढी टिक्छ अरे भन्छ क्या। अब आएर न मलाई कतिको ट्रु हो थाहा छैन मलाई होइन, होइन अब मैले नि सुने हो होइन, हो हो क्या। अब यो अब I think त्यो केटाहरू सबैले फिल चाहिँ गर्छ होला आफ्नो।
नै तर मलाई कस्तो लाग्छ कि बुझ्ने केटी भयो भने टिक्छ रिलेसन के, बुझ्ने केटी भयो भने चाहिँ टिक्छ। त्यो बढी माया गर्ने भन्दा नि बुझ्ने केटी हुनु पऱ्यो नि त। कि अब जस्तो हजुर पनि अब बिजी भएको बेला, कोही पनि बिजी भएको बेला चाहिँ अब उसले बुझिदिनु पऱ्यो नि त होइन। ऊ
कतिको टाइम स्पेन्ड गर्नुहुन्छ सँगै चाहिँ?
अब ऊ त अस्ट्रेलिया भएको बेला चाहिँ धेरै नै ऊ काममा हुन्छ, म काम केही गर्ने होइन।
अहिले कहाँ हुन्छ भाउजू? यहाँ हुनुहुन्छ अस्ट्रेलियामा?
नै नि अस्ट्रेलियामा हो, अस्ट्रेलियामा हो।
हजुर हजुर हजुरको ससुराली अस्ट्रेलिया अब
नै म अस्ट्रेलिया चाहिँ बस्दिनँ।
है। विदेशी त्यो है, विदेशी लाइफ जिउन सक्दिनँ जस्तो लाग्छ है। के लाग्छ तपाईँलाई भन्नु त?
मलाई त म जतिलाई पनि एउटा कुरा भन्छु कि हाम्रो मान्छेहरूलाई, अस्ट्रेलियाको मैले हेरेँ नि त लाइफ हेरेँ, अस्ट्रेलियाको लाइफस्टाइल धेरै नै खतरा छ, धेरै बवाल राम्रो छ, लाइफ खतम छ होइन, फरक छ नि त, वर्ल्डमा फरक भयो क्या होइन।
फरक छ एक्ज्याक्टली हो,
अब नेपालमा कस्तो छ, नेपालमा लाइफस्टाइल छैन, लाइफ छ
लाइफ छ, मलाई त्यही लाग्छ।
होइन। लाइफ त राम्रो छ नि त, लाइफस्टाइल अब मान्छेले सोचे जस्तो भएन नि त, यहाँ छैन नि त। अब अस्ट्रेलियामा के छ, हजुरले सबै छ, अब इन्सुरेन्स गर्नु, इन्सुरेन्सले सब कुरा कभर गरिदिन्छ, किन हजुरले पे गरेर राख्नुपर्छ नि त।
सेवा सुविधा सबै छ, कभर गरिदिन्छ हो।
अब हामी यहाँ इन्सुरेन्सलाई दियो त्यो इन्सुरेन्स कति कहिले गर्ने हो थाहा छैन होइन, थाहा नै छैन।
इन्सुरेन्स स्टाफ भोलिपल्ट।
अब त्यहाँ अब कुनै पनि ठाउँ गइराख्नुभएको छ हजुरले, अब एक घन्टा भनेपछि एक घन्टै लाग्छ कि। अब यहाँ म अहिले मेरोदेखि यहाँ आइरहेको छु, मलाई पहिला 30 मिनटदेखि
म्यापमा त 15 मिनट देखायो होला, आउनु 1 घन्टा लाग्यो होला।
म भने नि एक निन्द्रा सुतेर आएको म अहिले, मलाई थाहा छैन। यो तिनकुने I think Thapathali, sorry थापाथलीदेखि यहीँ पुल क्रस गर्छु थापाथलीको यता, म त सोचेँ कि पुगिसक्यो होला, एक निन्द्रा सोचिसकेको छु, उठ्छु त यहीँ पुगेछु, म त छक्क परेँ कि भनेपछि अब।
Thapathali, थापाथलीबाटै आउनु। नेपालमा चाहिँ त्यो छ है।
तर नेपाल जस्तो ठाउँ फेरि कुनै छैन, मलाई नेपाल जस्तो ठाउँ कुनै पनि लागेन कि।
है
अरू ठाउँ घुम्न चाहिँ अरू बबाल,
कतिवटा देश पुग्नु तपाईँहरू त टन्नै गेम खेल्न टन्नै गेम देशहरू पुग्नु भइसक्यो होला है।
खै 23-24वटा देश गयो होला, दुइटा
पासपोर्ट कतिवटा चेन्ज गर्नुभयो? दुईवटा चेन्ज गर्नुभयो भनेपछि एउटामा कतिसम्म हान्नु मिल्छ? 12वटासम्म त हान्नु मिल्छ। 24वटा देश घुमिसक्यो, घुम्ने टाइम पाइन्छ? मलाई त्यो पनि सोध्नु मन थियो।
पाउँछ पाउँछ पाउँछ।
म त गेमको बिचमा
गेमको बिचमा रेस्ट डे हुन्छ नि त, अब कुरा गरेर आफै घुम्न जाने हो।
ए भनेपछि त्यो स्ट्रिक्ट माहौल त हुँदैन मलाई कि गेम नसक्ने कहीँ नजाने यताउता
नै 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 अब त्यस्तो हुँदैन, म्यानेजरसँग कुरा गरेर हामी चाहिँ गइरहेछौँ यसरी भएर भनेर जाने हो। अब त्यो आफैले आए जस्तो म यहाँ आइरहेको छु भने मैले म्यानेजरलाई क्लियर गरेर म चाहिँ यस्तो यस्तो ठाउँ गइरहेको छु भनेर त्यो कुरा गरेर नै आउनुपर्छ।
है। त्यो तपाईँहरू जब इन्टरनेसनल गेम खेल्न जानुहुन्छ नि, टक्क नेपालको जर्सी लाएर होइन है, त्यो
हजुर त्यो चाहिँ एकदमै प्राउड मोमेन्ट हो।
त भाग्यमानीले मात्र पाउने चिज हो है। टक्क सेक्युरिटी क्लियरेन्स चाहिँ के हुन्छ र तपाईँ सिधै गाडीमा चढाइदिनु त होला नि।
गाडीमा चढाउँछ, अब सिक्युरिटी हुन्छ पुरै, साइड अगाडि पछाडि, अब पुरै पुलिसहरू हिँडेको हुन्छन्। बङ्गलादेशमा फिल भएको थियो मलाई, बङ्गलादेश खेल्न गएको थिएँ।
के भएको थियो बङ्गलादेशमा चाहिँ
अब एउटा मलमा गएको, I think मलको पसलमा जाँदाखेरि त्यो पसलै पुरा खाली गर्दै थियो मान्छेहरूसँग, हामीहरूको लागि मात्रै त्यो गर्दै थियो खुल्ला, कोही मान्छे अलाउड न।
तपाईँहरू आउँदैछ भनेर? त्यो लेभल अफ रेस्पेक्ट है।
रिस्पेक्ट भन्नाले नि त्यहाँ डेन्जर छ नि त, भोलिको लागि केही माथि तल भयो भने त सक्थ्यो नि त फेरि, त्यसको लागि हो जस्तो लाग्यो मलाई त।
ए हो।
केही पनि हुनसक्छ नि त। क्राउड अब ढाकामा थियो, एकदमै क्राउडेड हो, एकदमै क्राउड हुन्छ त्यो ठाउँमा। अब हजुरको भोलि केही माथि तल प्लेयर हामीलाई एक्लै भएर जानै दिँदैन थियो, एक्लै गइरहेको छु नै त्यो देश हेरी हेरी जस्तो।
ढाकामा कि अरू सबै देशमा अलिकति
अब हाम्रो नेपालमा छ, नेपाल कस्तो छ एकदम पिस खुल्ला छ, किन ए घुमिरहेको हुन्छन्, कहिले दरबार मार्ग, कहिले एलओडी घुमिरहेछन् कहाँ
यहाँ खेलाडीहरू विदेशी खेलाडीहरू मजाले घुम्नु पाउँछ। ऊ हाम्रो कमेन्टेटर ब्रो को अरे
एन्ड्रु,
अस्ति ठमेल घुमिरहेको रहेछ मस्त।
एलओडीमा अस्ति नै हामीहरू एलओडीमा भेटेको होइन,
ए भेटेको म सँगै गएको पनि होइन फेरि।
भेटेको। अब तिनीहरू कस्तो खुल्ला घुमिरहेछन् कि भन्नाले यो ठाउँमा चाहिँ मान्छेहरू त्यो लाग्दैन, किन खुसी छन् नि त, यहाँ कस्तो त्यो छैन, डेन्जर छैन, सबैजना राम्रो छ नि त होइन होइन।
त्यस्तो थ्रेट लाग्दैन उनीहरूलाई। वाह, यो खुसी कुरा हो, यो दामी कुरा हो होइन। एउटा इन्टरनेसनल प्लेयर नेपाल सेफ लाग्नु होइन, हुन त नेपाल सेफै ठाउँ हो होइन, तर कम्पेयर टु अरू देशमा त त्यस्तो सेक्युरिटी छ भनेर
हो धेरै सेफ हो, सेफ पनि हो, तर मान्छे राम्रो छन् क्या नेपालको, मलाई चाहिँ त्यस्तो फिल भयो।
है।
अब अरू कन्ट्रीमा गयो भने मान्छे ठगिदिन्छन्, सिरियसली त्यो विदेशी कोही गयो भने ठग्छन् के, तर नेपालमा चाहिँ त्यस्तो गर्दैनन् के।
यहाँ पाहुनालाई धेरै नै माया गर्छन् नि है।
हो, त्यसले गर्दा चाहिँ मान्छेहरू चाहिँ यहाँ आउन खोज्छन् के। विदेशीहरू हेर्नु न, अब हाम्रै नि प्लेयरहरू आए, अब नेक्स्ट टाइम पनि आउँछु भन्छन्, म आउँछु।
है?
योभन्दा अगाडि हाम्रो स्याफ जेप भन्ने प्लेयर छ, चितवनदेखि खेल्दैछ, ऊ म त आउने हो, हरेक वर्ष आउँछु भन्छ। यहाँको माहौल हेरेर, यहाँको क्राउड हेरेर, यहाँको अब जस्तो फ्यामिली जस्तो छ कि सबै टिमै एउटा हाम्रो फ्यामिली जस्तो भयो नि त।
सपोर्ट माया।
त्यसले
कहिले घरमा लगेर खान्छ खुवाइन्छ प्लेयरहरूलाई?
घरै छैन अहिले यहाँ।
होइन, तर हुन्छ नि कोही कसैले घर हुनेहरूले चाहिँ घर गएर खाना खाइदिउँ भने त्यस्तो बन्डिङ क्या
अँ छ भन्यो भने आउँछन् यिनीहरू।
है। त्यो त हो। तर म तपाईँहरूको टिम पनि कहिले अब म्याच हेर्दा कस्तो रमाइलो भयो। मैले सोमपाल ब्रोको भ्लगहरू हेरेर हुन्छु क्या, अनि त्यसमा पनि कस्तो मजाले तपाईँहरूको बन्डिङ हुन्छ नि अब।
बन्डिङ भएन भने त गाह्रो भयो नि त फेरि। सबभन्दा इम्पोर्टेन्ट त्यही हो नि त, टिम गेममा त त्यही हो नि त। अब टिम गेममा त अब कसरी हुन्छ, मिलेर एउटा फ्यामिली परिवार जस्तो जाने हो नि त। अब जस्तो हामी टिममा 15जना छौँ, हामी एउटा परिवार भयो नि त। 15जना अब कसरी राम्ररी राम्ररी, एकजना पनि त्यसमा माथि तल भयो भने टिमै बिग्रियो कि फेरि, होइन?
है
अब त्यो बुझेर कसरी हुन्छ ल एउटा परिवार जस्तो सबै, किनभने टिमले राम्रो गर्यो भने त पुरै होल नेपालको राम्रो हो नि त,
हो नि, हो नि, हो नि। At the end of the day देशलाई रिप्रेजेन्ट गर्न गइरहनु भयो तपाईँहरू होइन?
होइन? हो,
भनेपछि त्यो कहिलेकाहीँ मनमुटाव चाहिँ हुँदैन कहिले पनि, भए पनि त्यहीँ सल्भ भइन्छ होला।
हुँदैन। भयो भने त्यही राख, त्यो ग्राउन्डभित्र नल्याऊ, गेममा चाहिँ नलाऊ।
गेममा चाहिँ नदेखाऊ भने त्यो भनेको त देशद्रोही कामै भयो नि होइन त? इन वे हेर्ने हो भनेदेखि पर्सनल रिस्क ग्राउन्डमा निकाल्न थाल्यो भनेदेखि
निकाल्नै भएन। केही छ, कसैको केही छ, कुरा गर, कुरा गरेर निकाल, सबै कुरा क्लियर हुन्छ नि त, सर्ट आउट गर्न सकिन्छ नि त। अब त्यही कुरा टाउको दुखाएर ए भाइ तैँले यस्तो गर्यो त यस्तो भन्न मिल्दैन, होइन? जे कुरा छ भनिदियो। अनि अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ कि कहिले पनि के लाइफमा मैले फिल गरेको थर्ड पर्सनदेखि कुरा जानु भएन क्या,
त्यो पनि सही कुरा हो फेरि, हो नि।
हो कि नै भन्नु त हजुरले फेरि।
डाइरेक्ट तपाईँको मेरो कुरा हो नि, तपाईँ मेरो कुरा हुनु पऱ्यो।
अब हो हजुरको मेरो कुरा भइरहेछ भने हजुरको मेरो कुरा हुनु पऱ्यो क्या, कि दाइ यस्तो यस्तो छ, यो कुरा यस्तो हुनु पऱ्यो।
हो हो, त्यो चाहिँ हो।
अब त्यो कुरा चाहिँ थर्ड पर्सनदेखि हजुरसँग कसरी पुग्छ थाहा छैन कि,
फेरि त्यो राम्रोसँग पुग्दैन फेरि थर्ड पर्सनबाट गयो भने चाहिँ
पुग्दैन, त्यो एउटा अलिकति घुमेरै पुग्छ कि।
एउटा ट्विस्ट केही न केही त हुन्छ।
मैले उसलाई भने साजन दाइले आज बोलाउनु भएको छ, म एकछिन टाइम लाग्छ होला, उसले के भन्ला, ए अविनाशले त यस्तो साजन दाइ बोलाउँछ, म त आउँदैन जस्तो कुरा गर्दै हुनसक्छ नि त।
नेरेटिभ चेन्ज हुनसक्छ।
हो, त्यसरी पुग्छ कि कुराहरू चाहिँ। त्यसले गर्दा मलाई चाहिँ थर्ड पर्सन चाहिँ डर लाग्छ कि, म जे कुरा भन्नु छ डाइरेक्ट भनिदिन्छु कि, त्यो साइडदेखि जाँदैन जाँदैन।
त्यसले चाहिँ कसरी चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस् अन the face भन्यो भने अनि त्यो ढुक्क पनि भयो नि त
अँ अँ त्यसपछि त्यो ढुक्क हुन्छ नि त मान्छे।
होइन? त्यो दुईजनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि रहेन नि त होइन?
अँ रहेन।
साह्रै राम्रो। पहिलेदेखि यस्तो कि 15जनासँग हिँड्न थालेपछि
अहिले पहिला पछि जस्तो भएको, पहिला
15जनासँग हिँड्न थालेपछि चाहिँ त्यस्तो
पछि पछि चाहिँ अब फिल भयो कि कुनै पनि कुराहरू चाहिँ अब केही कुरा गर्नु छ भने आफै गएर कुरा क्लियर गर, साइडदेखि गयो भने त त्यो कुरा झन् बिग्रिन्छ, डेन्जर हुन्छ, कसरी पुग्छ थाहा छैन त्यो कुरा फेरि त्यहाँ।
डेन्जर हुन्छ। हिरोसीमा नागासाकीमा बम खस्यो भन्दा नि कडा हुन्छ भनेर टाइपको। जस्तो तपाईँहरू त अहिले त सिङ्गल सिङ्गल रुम होइन अहिले के हुन्छ?
दुइटा, एकजना भाइ छ एउटा रुममा, अब दुईजना हुन्छ, तर त्यही हो, भाइहरू छन्, भाइ भाइ उता जा उता जा मिलिहाल्छ।
तर मोस्टली कोसँग हुन्छ हजुरको रुम सेयर चाहिँ?
नेपाल टिम हुँदाखेरि चाहिँ अब करण दाईसँग नि हुन्थ्यो, सोमपाल दाईसँग नि हुन्थ्यो, कहिले कमलसँग हुन्थ्यो, अनि दिप्पीसँग नि हुन्थ्यो, हेरी हेरी हुन्थ्यो को प्लेयर।
को हजुरको?
अब
कोसँग चाहिँ एकदम ऊ हुन्थ्यो रुम सेयर गर्नुलाई चाहिँ?
कुशल र म त सँगै बस्छौँ नि त अहिले त, भन्नाले एउटै ठाउँमा बस्छौँ।
ए हो र? तर हुन्छ नि रुम सेयर गर्न घुर्ने टाइप्सको कोही छ
त्यस्तो चाहिँ छैन। अब त्यो घुर्ने टाइप भयो भने त निन्द्रा खराब हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भने त तपाईँहरू सबजना फिट हुनुहुन्छ के घुर्ला? मोटो मोटो मान्छेले घुर्ने त
त्यो खै चाहिँ मोटो मान्छेले घुर्ने हो कि कस्तो हो त्यो, मान्छे थाके भने नि घुर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। म त पातलो तर घुर्छ, रक्सी खाएपछि घुर्ने हो एउटा, अर्को त मोटो भयो थाक्यो है।
इफ अलि थाकेर पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
बढी गफ भने चाहिँ को हुन्छ फोनमा? अब तपाईँको त बिहा भइसक्यो, अब बिहा नहुँदा
अहिले त त्यस्तो छैन।
छैन है? पहिलो बेला लपर्दा हो सुरु सुरुमा सबै।
ल पर्दा मात्रै हो नि त धेरै बोल्ने त।
अहिले त गर्लफ्रेन्ड सङ्गठन रहेछ नि त सबको। अहिले आइरहेको हुन्छ नि अहिले त है क्या हेर्दा नि रमाइलो, ए उसको गर्लफ्रेन्ड उसको गर्लफ्रेन्ड।
सही
तपाईँको भाउजू चाहिँ छुट्टिनु भयो क्या? भाउजूको चिन्जान छैन अहिलेको टोलीहरूसँग?
चिनजान छ, फेरि उसको आफ्नै छ नि त, उसलाई किन अस्ट्रेलियामा बस्ने मान्छेलाई टाइमै छैन।
ए त्यो नि हो फेरि।
हजुर जानुभयो नि त होइन, अब हजुरले पनि मान्छेलाई जाने बेला ए भाइ भेट्न मलाई भन्नुहुन्छ होला केटा।
म यहाँ गएको मैले होइन, मलाई चाहिँ बोलाउँथ्यो त।
म 3-4 दिनलाई मात्रै गएको हो नि त खासमा त।
नै अब त्यहाँ गएर म गएँ, पहिला पहिला ठिक भयो केटाहरू, ए दाइ कता हजुर, दाइ भेट्नुपर्छ, दाइ आउनु, दाइ कहाँ हजुर, ओके भेटौँ।
पछि सब बिजी आफूले कहाँ हो भाइ हो
पछि पछि त भाइ कहाँ हो भेट्ने होइन, अब काममा हुन्छ बिचरा, तिनीहरूलाई पनि के त्यो गर्ने, कलेज फी तिर्नु पऱ्यो, त्यहाँको लाइफ खतम छ कि त्यहाँको।
है। अघि भने जस्तो क्या विदेशको लाइफ चाहिँ
त्यो मान्छेहरू जस्तो हाम्रो नेपाली अब यहाँदेखिको कोही गयो नि त बाहिर, अब हाम्रो कस्तो हुन्छ कि प्यारेन्ट्सहरूको ए पैसा पठा, छोरा अस्ट्रेलिया छ, ए बाबु पैसा पठाउने होला, यहाँ पनि गाह्रो होला, ब्याङ्कदेखि लोन होला होइन, तर स्टिल त्यहाँ त झन् गाह्रो छ नि त, त्यहाँ त हप्ता हप्ताको पैसा तिर्नु पऱ्यो कि हप्ताको रेन्ट तिर्नु पऱ्यो, हरेक कुरा इन्सुरेन्स तिर्नु पऱ्यो, कति गाह्रो छ, महँगो पनि छ नि त अस्ट्रेलिया होइन।
पैसा पठायो भने होइन, अनि कोठा भाडै हप्तामा दिनुपर्छ है। हो नि हो नि हो नि,
तर यहाँको मान्छेले त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
बुझ्नुपर्छ। फेरि तर बाउ आमाको हक पनि कस्तो हुन्छ भनेदेखि चाहिँ एउटा हामीले त्यो के पनि बुझ्नुपर्छ जस्तो लाग्छ भनेदेखि लोन काटेर पठाएको हुन्छ नि त बाउ आमाले पनि। बा अब छोराछोरीले के गर्छ, बा अस्ट्रेलियामा त पैसा ठन्नै कमाइन्छ, म जाने बित्तिकै एक वर्षमा लोन तिरिहाल्छु भन्ने पनि छोराछोरी हुन्छ क्या।
यो कुरामा चाहिँ के लाग्छ हजुरलाई? जस्तो मानौँ कि एउटा कुरा होइन, अस्ट्रेलियामा बस्ने मान्छेलाई को प्रब्लम हो कि यहाँको? जस्तो अस्ट्रेलियामा बस्ने मान्छेहरू पनि कतिखेर त अब हुन्छ नि बिचतिर, त्यो बिचतिर फोटो हाल्छ नि त, अब म पनि गएँ, मैले पनि फोटो हालेँ त्यो, त त्यो बिचतिर जाने पछाडिको स्टोरी त थाहा छैन नि त मान्छेहरूलाई।
थाहा छैन त्यो चाहिँ।
आइफोन किनेछन्, तर आइफोनको पछाडिको स्टोरी के छ त?
त्यहाँदेखि किस्ता बन्द किन्नु पाइसक्यो भने पनि होइन।
हरेक अब 2 हप्ता काम गर्नु पऱ्यो, 2 हप्तामा किन्न मिल्छ भनौँ भने 2 हप्ता काम गरेपछि त्यो आइफोन चाहिँ किन्न सकियो नि त त्यहाँ होइन।
हो नि,
तर त्यो काम त गरेको त हेरेको छैन नि त, कति गाह्रो छ भनेको त्यहाँको लाइफ त, त्यहाँको लाइफ धेरै नै गाह्रो छ।
छैन नि, हो हो है।
मैले भने बरु 1 लाख रुपियाँ कमाउँछ, नेपालमा बस्छ, नेपालमै खुसी छ कि त्यो 1 लाख रुपियाँले मान्छे।
जति पैसा कमाइ नि है नेपालमै खुसी हुन्छ। हजुर उता चाहिँ भाउजूसँग बस्नुहुन्छ? ए अनि अहिले जुन क्लबसँग खेल्नुहुन्छ त्यो क्लबले चाहिँ हजुरलाई पे गरेर हुन्छ कि के हो?
भाउसँग बिजनेस भएछ बाबा। एउटा क्लबले चाहिँ अलिअलि पे नै गर्छ, दुईवटा क्लबले खेल्छ, नेपाली क्लब पनि छ, दुइटै क्लबले चाहिँ पे नै गर्छन्।
Just enough for to sustain, अरू केही दायाँ बायाँ हेर्नु परेन, त्यो पनि राम्रै हो है।
आफ्नो खर्च हुन्छ, दायाँ बायाँ केही होइन। अब के नै चाहिएको छ र, आफ्नो खर्च घरमा खर्च पठाइदिनु पऱ्यो, त्यति भए पुग्यो नि त होइन। आफू खुसी हुनु पऱ्यो नि त।
त्यो मेन त्यो।
मलाई त्यो पैसा जोडेर ए यस्तो त्यो गर्नु छ भने छैन नि त। हो, अब चाहिँ एउटा बिजनेस गर्नु चाहिँ सोचिरहेको छु, अब बिजनेस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब स्टिल प्लानमा छ एउटा बिजनेस, अब मेबी 1-2 महिनामा रेडी हुन्छ।
तर अब तपाईँले बिजनेस गर्ने टाइम पनि पाउनुहुन्छ जस्तो लाग्छ। अब वर्ल्ड कप आउँछ, वर्ल्ड कपमा बवाल पर्फर्मेन्स भएपछि फेरि अर्को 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 अझ झन् ग्रो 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 नै छ देख्छु है म चाहिँ फेरि अब।
नेपाल क्रिकेट चाहिँ ग्रो छ
होइन न हजुर त्यस्तो होइन, हजुरको पनि डेफिनेटली अब त। तर कहाँ वाङखाडेमा छ यार यसपालिको म्याच है, मुम्बईमा छ।
मुम्बईमा है।
त्यो त फास्ट बलरहरूलाई दामी छ अरे नि त, मलाई अस्ति कसले भनेर सुनेको हो?
अब मलाई नि एनालिस्टले भन्दै थियो त गयो भने त तेरो त लास्टै राम्रो हुन्छ त्यहाँ त भन्दै थियो मलाई। अब हेरौँ के हुन्छ, अहिले कोही पनि ढुक्क छैन नि त, क्याप्टेन र भाइस क्याप्टेन बाहेक होइन र।
ए सेलेक्सनमा को पर्छ भन्नेमा भएको छ नि वर्ल्ड कप सेलेक्सन?
सिलेक्सनमा को पर्छ, कसले राम्रो गर्छ। अब यही एनपिएलदेखि मेबी कतिजना प्लेयर निकाल्छ होला।
होइन तपाईँ ढुक्कै हुन्छ। होइन होइन हुन्छ हुन्छ, होइन किनकि एउटा त फास्ट प्लेयरको लागि रहेछ त्यो ग्राउन्ड होइन, अर्को तपाईँले यो सिजन राम्रो खेलिरहनु भएको छ होइन, यो हुनुपर्छ न त गाह्रै हुन्छ है। मैले प्रेसर के अरे होइन हाम्रो
गाह्रो चाहिँ कसलाई मलाई हुने कि
होइन कहिले हुन्छ सेलेक्सन चाहिँ यो?
थाहा छैन, मलाई थाहा छैन। अब मैले मेरो के छ, एनपिएल जित्नु छ, सक्यो के।
सकियो
मलाई त्यो अब यहाँदेखि के लिनु छ, मलाई के गर्नु छ त्यो छैन।
है
एनपिएल जित्नु छ, एनपिएल किन लास्ट टाइम हारेछौँ नि त, त्यो अहिलेसम्म छ के, ब्याक टु ब्याक जित्ने हुन्थ्यो नि त, त्यो पनि हामीले लास्ट इयर नराम्रो खेलेर हो, रन त राम्रै बनाएको थियौँ।
अबि है। नराम्रो राम्रै खेल्नु भयो होला। अब समय उहाँ तपाईँले उताको टिमले राम्रो खेल्यो, त्यही त धेरै राम्रो खेल्थ्यो, अलिकति राम्रो खेल्थ्यो उताको तपाईँले भन्दा होइन, राम्रो त धेरै राम्रो खेल्नु भयो नि तपाईँले पनि।
अब उताको टिमले राम्रो खेल्यो।
त सुदूरपश्चिमको त्यहाँपछि I think brand value पनि धेरै राम्रो बढाएको जस्तो लाग्छ मलाई अहिले त, अब खतरा भइहाल्यो होइन।
सुदूरपश्चिमको टिमको मलाई प्लस पोइन्ट के लाग्छ कि जस्तो हाम्रो छ नि टिम, हाम्रो टिममा एक त विदेशी प्लेयर राम्रो छन् भने तिनीहरूले स्कोर नगरे नि गरे नि मतलब छैन होइन, तर तिनीहरू मान्छेहरू राम्रो छन् के, तिनीहरू बोलिराख्छन् कि हामीहरूसँग आउँछन् बोलेर ए यस्तो हुनु पऱ्यो, यस्तो गर, यस्तो गरेर यस्तो हुन्छ सिकाउँछन् कि, किन तिनीहरू त राम्रो लिग खेलिरहेछन् नि त।
मोमेन्टम क्रिएट राम्रो गरिदिन्छ भन्नाले।
क्रिसलिन राम्रो त्यो खेल्छ, जस ब्राउन राम्रो छ होइन, अनि स्कट भन्ने राम्रो प्लेयर हो, हर्मित राम्रो छ।
क्रिसलिन त बवाल हो नि है।
हर्मित त अब हाम्रो इन्डियाको हो त्यो त होइन, उसँग त हामी एकदमै क्लोज छौँ नि त। उसले सम्झाउँछ कि भन्छ कि केटाहरूले हाम्रो हेर हाम्रो टिम जित्छ भने कसरी जितिरहेको छ, किन नेपाली टिमले राम्रो राम्रो प्लेयर, हाम्रो नेपाली प्लेयरहरू चाहिँ पर्फर्मेन्स गरिरहेछन् होइन? किन अस्तिको म्याच हेर्दाखेरि नि क्रिस्टिन कति 8-9 रन बनाएर 4-5 रन बनाएर आउट भयो, जस ब्राउन 0मा गयो, त्यसपछि विनोद दाई र इशानले पार्टनरसिप गऱ्यो नि त राम्रो, होइन?
हो नि।
हो, त्यो चाहिँ एउटा प्लस पोइन्ट छ कि हाम्रो टिममा चाहिँ कि नेपाली प्लेयर चाहिँ हो कुनै न कुनै प्लेयरले आएर राम्रो गरिरहेछ।
यो आइपिएलबाट टेक अवे चाहिँ त्यो हो,
अब एक हो त्यो पनि नेपाली, एक दिन विनोद दाईले गरे, एक दिन इशानले गर्यो, एक दिन हरमितले गर्यो, एक दिन अब जसले गर्यो भने चारवटा म्याचमा हाम्रो चारवटा डिफ्रेन्ट म्याच विनर भयो कि, एउटै म्याच विनर भएन नि त।
त्यो पनि नेपाली। अँ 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 अँ
हो, त्यो चाहिँ हाम्रो लागि प्लस पोइन्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अँ त्यो पनि इम्पोर्टेन्ट यो कुरा, यो एङ्गल पनि राम्रो हो। मतलब यो म्याचमा नेपाल एनपिएलमा नेपाली प्लेयरले बवाल गर्यो भनेदेखि चाहिँ नेक्स्ट सिजनको लागि चाहिँ झन् बवाल हो नि त्यो कुरा होइन।
झन् बवाल हुन्छ।
सही हो, सही हो, दामी हो। So I wish all the best Avinash दाई। तपाईँलाई दाइ नै हजुर मभन्दा सिनियर हुनुहुन्छ, तपाईँले मलाई दाइ भन्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो लाग्छ, तपाईँ दाइ हो जस्तो लाग्छ मलाई।
Thank you. होला।
तर उमेर चाहिँ खुला छैन हामीले एकअर्काको होइन। तपाईँ कहिलेको बोर्न हो? हामी काट्दिनँ तर होइन, कसलाई कसलाई दाइ भन्ने, कसले कसलाई दाइ भन्ने त्यो कन्फर्म गराउनु भन्ने कुरा।
ठिक छ अविनाश भन्नु नि त हजुरले।
कसरी पत्ता लगाउनु त? हजुर इन्डिया 17 वर्षको हुँदाखेरि नेपाल आउनुभयो होइन इन्डियन आर्मी बन्नको लागि। 2000 कतिमा आउनुभयो अरे?
म आएको 2015 15तिर आएको, 15-16।
15मा 17 चाहिँ कति भयो? 27
सर्च गर्नु न हजुरले, थाहा लागिहाल्छ नि।
कति वर्ष गोलो होला नि अविनाश ब्रोको त।
28 दिखायो, 28 दिखायो होइन?
होइन होला। एकचोटि गुगल गरेर त एज अफ अविनाश बोहरा भनेर।
अरू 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 कम लाग्दैछ के हो? अरू कम लाग्दैछ के हो?
होइन होइन, एकछिन गएँ म त। तपाईँ धेरै सिनियर होला नि त यार। राम्रो हो, अझ टाइम रहेछ तपाईँसँग खेल्ने। खासमा कति हुन्छ एउटा क्रिकेट प्लेयर
त्यस्तो केही हुँदैन, अब कतिसम्म खेलिरहेको छ भन्ने हो।
ज्यानले दिएसम्म है?
अब इन्जर्ड छैन, फिटनेस कस्तो छ भनेर धोनी अहिलेसम्म खेलिरहेछ भन्छ, अब अर्को यो चोटि पनि आइपिएल खेल्छु भन्छ। कति भयो धोनी, कति 42 45 कति भयो?
28 रहेछ उहाँ अहिले।
45 40।
मैले यहाँ तपाईँको ऊ च्याट जिपी नै देखाउँदो रहेछ तपाईँको। ठिकै छ, केही छैन, तर एक्सपिरियन्स चाहिँ तपाईँ मभन्दा सिनियर हुनुहुन्छ।
देखाउँछ। नै नै हजुर सिनियर हो जस्तो लाग्छ मलाई।
एक्सपिरियन्सले भरि ए अँ के अरे एज लिमिट हुँदैन है क्रिकेटमा, के के हो?
हुँदैन हुँदैन। अब कति वर्षसम्म चाहिँ अब खेल्न सक्नुहुन्छ?
आफ्नै इच्छा हो।
कसैले 35 वर्षसम्म छोडिदिन्छ। अब जस्तो हामीले त खेलिरहेको हुन्छौँ, अब जस्तो इन्डियाको प्लेयर या कुनै अस्ट्रेलियाको प्लेयर छिटै छोड्छन् कि, किन तिनीहरूले चाहिँ अब T20 खेल्नु पऱ्यो नि त, बाहिरको लिगहरूदेखि पैसा पैसा आउँछ क्या हाम्रो नेसनल।
टन्नै पैसा कमाइसकेको हुन्छ क्या हो? ए त्यो कारणले छोड्ने हो मेन?
किन अब नेसनल गेममा खेल्दाखेरि अब लिग खेल्न पाएन नि त।
नेसनल गेममा त टाँट।
अब मानौँ कि अहिले जस्तो एनपिएल भइरहेछ अहिले, अब अस्ट्रेलिया प्लेयरको कुनै गेम भइरहेछ, त्यसले छोडेर जानु पऱ्यो नि त।
ए
त्यसले गर्दा तिनीहरूले नेसनल टिमै अब 32, 30, 32 वर्षमा छोडिदिन्छ नि, त्यसपछि आएर
ए यो चाहिँ मैले नबुझेँ, धोनीले क्रिकेट छोड्यो भन्छ अनि फेरि आइपिएल खेलिरहेको हुन्छ, के खालि छोडाइ हो भन्ने जस्तो हुन्थ्यो क्या मलाई चाहिँ।
इन्टरनेसनल अब देशको लागि खेल्दैन, अब क्लबहरू चाहिँ खेल्छ, लिगहरू खेल्छ,
नेसनल ए
जस्तो एनपिएल भयो, बिग ब्यास भइहाल्यो। तर इन्डियामा चाहिँ उसले आइपिएल बाहेक अरू खेल्दैन।
अहिले त बङ्गलादेश प्रिमियर लिग पनि चलिरहेको रहेछ होइन? हाम्रो प्लेयरहरूको अक्सन भएर रहेछ, मा कोही बङ्गलादेशले लिएन पकमा कसम। हाम्रो बङ्गलादेश प्लेयर छ कि छैन हाम्रो एनपिएलमा? छ छैन?
छैन
5जना परेको रहेछ नि त होइन हाम्रो यो बङ्गलादेश प्रिमियर लिगमा 5जना नेपाली प्लेयरको नाम रहेछ, तर कसैले ठिक छ बङ्गालीहरूलाई ठिक छ
अक्सनमा। ठिक छ। अब यसमा मेन भनेको यसमा पर्फर्मेन्स राम्रो गर्ने हो एनपिएलमा, किन यो त अब वर्ल्डमा देखिरहेछ नि त। एनपिएल अहिले भइरहेछ भने त उसले त अब हजुर स्टार स्पोर्ट्समा लाइभ देखाइरहेछ भने त पुरै वर्ल्डले हेरिरहेछ होला नि त, होइन?
है। गजब बवाल।
त्यसमा राम्रो गरेपछि त भोलि उसलाई पिक गरिहाल्छ नि, कसैले कुनै न कुनै टिमले गर्ला नि त पिक। भोलि लङ्का प्रिमियर लिग हुन्छ, आइपिएल हुन्छ, आइपिएल पनि हेर न कुनै, अब आइपिएल खेल्नको लागि त एक्स्ट्रा अर्डिनरी चाहियो, खत्रै प्लेयर चाहिन्छ, अनि लिङ्क राम्रो हुनु पऱ्यो।
ढुक्कै त्यो त भर्खर है आइपिएलको त फेरि।
अनि अरू गेमहरू हुन्छ, वर्ल्डमा कति लिग छ, कति लिग छ अहिले।
तर एनपिएलको यो सिजन भयो अर्को सिजन कस्तो कति के के चेन्जेस चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त थाहा छैन त्यो कुरा, तर चेन्ज चाहिँ होला।
हो है?
अब कसरी भनिदिउँ चेन्ज के होला भनेर, के त मै चेन्ज हुन सक्छु कि।
होइन रोकडा त होइन, तर मलाई चाहिँ के लाग्छ अर्को पालि झन् कसम प्लेयरहरूको पेमेन्ट बवाल, त्यहाँबाट एउटा त्यो बाल्कनीवाला प्याराफिट पनि बन्छ कि जस्तो मलाई लागिरहेछ यार।
अब जुन हिसाबले बुझेअनुसार चाहिँ त्यो बन्छ भन्छन् डबल माथि, अरू बढाएर जति राम्रो, जति धेरै मान्छे हेर्न आयो त्यति क्रिकेटलाई राम्रो भयो नि त, होइन?
धेरै राम्रो। अब झन् अहिलेको 10,000 क्यापेसिटी छ होइन, 10,000 छ, अर्को प्लस त्यसको माथि 5,000 भयो भने 15,000 एक्स्ट्रा, 5,000 एक्स्ट्रा।
9.5-10 हजार छ म्याक्सिमम्। धेरै हुन्छ होला, किन यतातिर चाहिँ हाम्रो जुन अनरहरू बसिरहेछन् अहिले त्यहाँ पनि बन्ने हो नि त खास त।
ए भत्काइदिन्छ त्यो अनरहरू, काम छैन। दुई तिनजना भए पुग्यो होला।
त्यो त बन्छ होला, त्यो बन्छ होला फेरि अब त्यो डबल त्यो बनाउने भनेर छन् त्यतातिर। मेबी नेक्स्ट इयर चाहिँ अरू राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जाँदा जाँदै म तपाईँलाई एउटा क्वेसन सोध्छु, यो डिआरएस चाहिँ किन महँगो भएको खासमा? जस्तै डिआरएस मैले धेरै सुन्छु डिआरएस, अब मेरो लाटो दिमागले चाहिँ डिआरएस भने अब एकदम लाटो दिमागले डिआरएस भने चाहिँ खासमा त्यो सफ्टवेयर हो कि जस्तो लाग्थ्यो क्या, सफ्टवेयर होइन तर ल्याउनु महँगो छ भन्छ, किन हो खासमा डिआरएस?
सफ्टवेयर नि होला, त्यो सफ्टवेयर महँगो होला नि त।
हो है, तपाईँलाई पनि थाहा छैन क्या हो है?
मलाई पनि थाहा छैन, अब मैले पनि त्यही इन्टरभ्यू सुनेको 7 करोड कति भन्नुभएको थियो होइन पाँचजनालाई
अँ भने के हो डिआरएसको फन्डा चाहिँ के हो तिमीलाई थाहा छ? डिआरएसको फन्डा हो, तर त्यो किन?
एउटा म्याचको। त्यो क्यामेराहरू होला मेबी, अब त्यो हिसाबले बलमा धेरै कुराहरू हुन्छ।
ए बलमा पनि सेन्सर हुन्छ? कहाँ ब्याटमा सेन्सर हुन्छ होला?
ब्याटमा नि सेन्सर हुन्छ नि,
के सेन्सर हुन्छ ब्याटमा चाहिँ?
ब्याटको अब कति त्यो तेज लागेर गयो कति त्यो, अहिले चाहिँ ब्याटहरू पनि धेरै एडभान्स भइसके, महँगो नि भइसके।
जस्तो अहिले हाम्रोमा देखाउँछ नि यति हान्यो यति मिटर लामो हान्यो, त्यो सेन्सरले गरेर हो अन्दाज हो त्यो चाहिँ।
त्यो त एउटा डिस्टेन्स मात्रै भयो कति मिटर गयो छक्का, तर त्यसमा चाहिँ जुन सेन्सर लागेको हुन्छ त्यसमा चाहिँ कति जोरले लाग्यो त्यो बलमा चाहिँ कति जान सक्छ, त्यो कति गयो भनेर, त्यो कति राम्ररी लाग्यो भनेर सब देखाउँछ।
अँ ल क्रेजी हो त यो त यार, मलाई थाहा छैन यो कुरा चाहिँ।
एडभान्स भइसक्यो क्रिकेट धेरै नि, भने नि साइन्स हो भनेर।
भन्छ अँ अर्को वर्ष अरू केही नभए नि त्यो विकेट ढल्ने चाहिँ बत्ती बल्ने विकेट चाहिँ आउँछ होला है।
त्यो त अहिले छ त, अनि
हाम्रो म्याचमा छ बल्दैन त, बत्ती बल्छ हो र?
बल्छ नि, अँ छ।
के कुरा गरेको म कस किन हेर्नु, म फोटै देखाइदिन्छु पाउनु तपाईँलाई।
हजुरले त्यसो भए हेर्नुभएको छैन म्याच, याद गर्नु भएन। बत्ती बल्छ त, बल्छ
अहिले बत्ती बल्छ? दिउँसोको म्याच मात्रै हेरेँ क्या मैले, दिउँसो पनि बल्नु पर्ने होइन?
बल्छ, दिउँसो नि बल्छ।
लौ न यो त अलिकति अविनाश ब्रो गरी बिल्नै भयो यार, तर मसँग फोटो छ है, मैले हेरेको छु, मैले लाइभ म्याच हेरेर आएको छु, ल हेर्नु चाहिँ होइन। एनिवे साह्रै कस्तो यो भाइले क्या, भाइ त नभने यो ब्रोले कस्तो, यो ब्रोले क्या स्टुपिड स्टुपिड कुरा गरेछ। तर मलाई एज अ जेन्युन सोध्नु मलाई कुरा सोधेँ मैले तपाईँलाई आज। म त्यस्तो एक्सपर्ट पनि होइन क्रिकेटको होइन, हेर्न त हेरेर आउँछु गेमहरू होइन, तर कतिवटा चिजहरू एज अ फ्यान सोध्न मलाई लाग्छ। जस्तै डिआरएसकै कुरा पनि किन महँगो छ डिआरएस? अस्ति त्यही पारस दाइको इन्टरभ्यू हेरेको मैले, डिआरएस चाहिँ त्यही तपाईँले भने चाहिँ कति छ 5-6 करोड कति पर्छ नि, कसरी पर्छ
त्यो पनि एउटा म्याचको, मलाई पनि थाहा थिएन त्यति महँगो पर्छ भनेर।
कसरी पर्छ यो त क्यामेराले म त अन्दाज गर्ने यति
त्यो सेन्सर हुन्छ कि त्यो हरेक कुरा देखाउँछ नि त्यसमा। डिआरएस भनेको त कहिलेकाहीँ त्यो एज लागेर कति हाम्रो अम्पायरहरूले पनि कति कुराहरू त मिस्टेक गल्ती हुन्छ नि त, अनि त्यसले गर्दा चाहिँ डिआरएसले चाहिँ त्यो सजिलो बनाएको छ।
अँ अँ त्यो भएर चाहिँ महँगो हुने है। ठिक छ, अर्को वर्ष चाहिँ हाम्रो है डिआरएस आउनु।
अब अर्को वर्ष आउँछ कि जुन हिसाबले एनपिएलको माहौल
अहिले टिमको भ्यालु चाहिँ बढेन सुनेको थिएँ मैले हो सेकेन्ड सिजनमा
थाहा छैन मलाई त, कति बढ्यो थाहा छैन, बढ्न चाहिँ बढेछ, त्यो त अफकोर्स बढिहाल्छ, राम्रो भइरहेछ नि त,
बढाएको छ अरे टिमको, होल टिमकै। यसरी बढ्दै गयो भने त हाम्रो पनि फर्स्ट जस्तै आइपिएल सबसे महँगो टुर्नामेन्ट भएको छ एनपिएल पनि है।
हुनसक्छ।
अब अर्को चाहिँ मलाई केही चाहिँदैन, अब चाहिँ मलाई मेरो इच्छा हुन्छ, तपाईँहरूको पनि त्यही इच्छा छ कि होइन, अब जस्तै सुदूरपश्चिमको म्याच भयो भने सुदूरपश्चिमतिरै एउटा स्टेडियम क्या, होम ग्राउन्ड खेल्ने क्या है,
त्यसको लागि त टाइम लाग्छ, तर पोसिबल छ, पोसिबल त छ नि त।
है
हामीसँग त्यहाँ फाप्ला भन्ने ग्राउन्ड छ धनगढीमा, बुटोलमा छ, चितवनमा राम्रो ग्राउन्ड छ, पोखरामा ग्राउन्ड छ, विराटनगरमा ग्राउन्ड छ, तर बनाउन नसकेको हो नि त।
बुटोलमा पनि आउँछ नि होइन, राम्रो चितवनमा छ होइन।
मेबी अब फ्युचरमा सकिन्छ होला, गइराख्यो भने त हुन्छ हुन्छ।
तर यही हिसाबमा क्रिकेटको क्रेज बढ्दै गयो भने चाहिँ है, आहा कस्तो हुने होला त्यो दिन है,
त्यसपछि त होम अवे खेल्यो भने सोच्नु न, एक दिन यहाँ बस्यो, अर्को दिन फ्लाइट लिएर उता खेल्न गयो, 2 दिनपछि त्यहाँ गेम छ।
है
आइपिएल त्यस्तै त हुने हो।
त्यही त हो नि, एउटा दिल्लीमा खेल्यो एउटा मुम्बईमा खेल्यो होइन,
त्यसले गर्दा त्यो पैसा पनि राम्रो आयो नि त, त्यहाँ फ्यानहरू भयो, हरेक कुरा राम्रो हुन्छ।
त्यहाँको फ्यानहरू क्यासिङ गर्न पायो, हुन्छ डेफिनेटली हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ।
अनि तपाईँ पनि हुन्छ त्यो बेला विटनेस गर्ने बेला होइन, and I wish all the best.
As a coach हुन्छु होला म।
त्यो पनि दामी नै हो। अहिले सुदूरपश्चिमको को हो कोच?
जगत गुरु, जगत गुरु, जगत टमाटा नै नेपालकै हो।
जगत ओके, बाहिरबाट हो। ल सो सरी यार, म त कस्तो अलिकति उ भएको छु, तर
अब फलो गर्नु क्रिकेटको
मैले क्रिकेट तर नरारी अनेस्टली भन्दा मैले क्रिकेट फलो गर्न थालेको ठ्याक्क यो कहाँ थिएँ भन्दाखेरि हाम्रो यो लास्ट टाइम खेलेको वर्ल्ड कपको क्वालिफाई देखेको मैले, एकदम सिरियसली चाहिँ मैले फलो गर्न थालेको होइन।
ओके,
अनि त्यही भएर नि मलाई अलिअलि कुराहरू ज्ञान छैन होला, सो क्रिकेट फ्यानहरू मलाई माफ गर्ने होला, माफ गरिदिनु होला।
सिकेर आउँछु भन्ने भन्ने हो।
म अर्को पोडकास्टमा स्योर सिकेर आउँछु। सो त्यति भन्दा thank you so much brother आइदिनु भयो है।
Thank you दाइ, thank you.
अनि हजुर जाँदा जाँदै हामी तपाईँलाई एउटा सानो टोकन अफ लभ दिन चाहन्छौँ। अब यो चाहिँ हाम्रो एङ्करको तर्फबाट रहेको छ चार्जर, जलो चार्जर। हजुर अब एकदम बिजी हुनुहुन्छ, तपाईँलाई चार्जर कहाँ निक्लिनु पऱ्यो भनेदेखि चाहिँ यो चार्जरबाट चार्ज गर्नु, यसले तपाईँको चार्ज फास्ट गरिदिन्छ। Thank you so much Anchor.
Okay दाइ,
अनि अर्को चाहिँ हाम्रो रहेको छ, यो त तपाईँले एकदम चाहिन्छ होला यार, तपाईँ अब फास्ट बलर हो होइन, यसले त अब अलिकति राति
वार्म थेरापी ओइल। यो चाहिँ के
होइन, तपाईँको फास्ट बलर हो, कहिले काहीँ ढाडसाड खुट्टा सुट्टा दुख्यो भन्दाखेरि मस्त मालिस गरेर सक्नु त चैट हो यो।
हो,
ए यो त रामबाण हो, रामबाण हो, ग्यारेन्टी नै हो ल।
ग्यारेन्टी नै हो। हो,
हो अब भनिहाल्यो, अब हुनैपर्छ यो त, थिन्छ नत्र। So with that no, thank you so much brother, अनि all the best for your coming match.
thank you so much.
अनि मैले खासमा अहिलेसम्म त्यस्तो हार्डकोरली कुनै टिमलाई सपोर्ट चाहिँ गरेर, तर म काठमाडौँ भएको कारण गर्दाखेरि चाहिँ मैले काठमाडौँ सपोर्ट गर्नुपर्ने हो होइन, तर मैले गरेँ, मलाई काम जानु केही दिएको छैन काठमाडौँले होइन। सो त्यही भएर अब सुदूरपश्चिमबाट हजुर अनुभव, म आधी सुदूरपश्चिमको सपोर्टर हो।
ए होला,
सो सुदूरपश्चिमले चाहिँ यसपालि एनपिएल जितोस् भनेर मेरो मनैदेखि कामना छ है। So thank you so much आइदिनु ल।
thank you so much.
So with that, I'm going to see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye bye.